अब यिनको शासनकाल भन्नाले मैले तपाईँलाई हिजो कुरा गरेको थिएँ नि, 1989बाट 2002सम्म। ल है, भीम शमशेरको निधनपछि नेपालमा को राणा प्रधानमन्त्री बने भन्दा चाहिँ हामीले जुध्सम्म्सेर भनेर लेखेका थियौँ। अब यसकै बारेमा हामी खास खास कुरा लेख्छौँ। हिजो मैले तपाईँलाई नागार्जुन दरबारको निर्माण, त्यसपछि के भनेको थिएँ भन्दा सदर चिडियाखानाको स्थापना पनि यिनले गरेको है। अब म तपाईँलाई यहाँ लेख्न लाउँछु, अलिकति माथि गरौँ है त। हामी जुध्सम्म्सेरको पालाको बारे है। ल, र यिनको पालामा के के भयो भन्दा चाहिँ लेख्छौँ। सबैभन्दा चाहिँ एसएलसी बोर्डको स्थापना, यो भनेको स्कुल लिभिङ सर्टिफिकेट होइन त। एसएलसी बोर्डको स्थापना यिनकै पालामा भयो होइन त। एसएलसी बोर्डको स्थापना कसको पालामा भन्दा यसको पालामा है। अब कहिले भयो भन्दा तपाईँको एसएलसी बोर्डको स्थापना चाहिँ 1990 कार्तिक 16 गते, कार्तिक कति गते भन्दा 16 गते है। सुन्नुहोस् है, एसएलसी बोर्डको स्थापना यो भनेको स्कुल लिभिङ सर्टिफिकेट, अहिले एससी भनिन्छ नि होइन। होइन भने त त्यतिखेर नि सुन्नु न, पढ्ने यहाँ हामी जाँदिनँ कि पटना कि चाहिँ तपाईँ कलकत्ता जानुपर्ने अवस्था, बुझ्नु भएन। एसएलसी भनेको के रहेछ भने स्कुल लिभिङ सर्टिफिकेट होइन। एसएलसी बोर्डको स्थापना कुन राणा प्रधानमन्त्री पाला भएको? सबैजना फेरि साँझकालीन नमस्कार है। जुध्सम्म्सेर पाला भएको 1990 कार्तिक 16 गते। र सुरुमा एसएलसी दिँदा नेपालमा नि जम्मा दुईवटा मावि मात्रै थियो, एउटा दरबार हाई स्कुल भएको 1910मा स्थापना भएको, अर्को चाहिँ पाटन हाई स्कुल। त्यहाँ यहाँ अधिकांश तपाईँहरू चाहिँ शिक्षक सेवाकै हुनुहुन्छ होला। आज सेड्युल पनि निस्क्यो, थाहा होला तपाईँलाई होइन, महावि निभावी आदि इत्यादि। अब आज त अमेरिकामा भूकम्प गएछ होइन। यो भूकम्प भन्ने कुरा अब गइरहेको छ भनिरहनु यो पृथ्वीभित्रको एक खालको शक्ति बाहिर रिलिज हुने हो कि। एसएलसी बोर्डको स्थापना कहिले भएको चाहिँ 1990 कार्तिक 16 गते। र एसएलसी दिएपछि बल्ल सुन, नेपालले बल्ल यहीँबाट एसएलसी दिने एक खालको अपर्च्युनिटी पाइयो। यस प्रावि नखुल्ने भयो, त्यही हो, वैशाखमा खोल्ने, वैशाख गइसक्यो, अब केही छैन, अब आउने 82को वैशाखमा खोल्छ होइन। यो प्राविले चाहिँ धोकै दियो, खोल्नु पऱ्यो नि त वैशाखमै हो होइन। त्यो हुनाले अब धोकै दियो नै भन्नु पऱ्यो होइन। ल, अनि त्यसपछि यिनकै पालामा, यिनकै पाला भनेको जुध्सम्म्सेर पालामा है त। यिनकै पालामा महाभूकम्प गएको, महा भने चाहिँ ठुलो भइगयो होइन। यिनकै पालामा महाभूकम्प गएको। अब कहिले गएको भनेर भन्नुपर्दा नि सुन्नुहोस्, महाभूकम्प त गयो, कहिले गयो भन्दा 1990 माघ 2 गते। माघ कुन गते भन्दा 2 गते है। अब कति रेक्टर स्केलको भूकम्प गयो भनेर भन्नुपर्दा तपाईँको 8.4 रेक्टर स्केलको है। अहिलेसम्म नेपालमा गएको सबभन्दा ठुलो भूकम्प भने चाहिँ यही हो अहिलेसम्म होइन। अब यसको केन्द्रबिन्दु भनेको इपिसेन्टर कहाँ थियो त यसको केन्द्रबिन्दु भनेर हामीलाई सोध्न सक्छ होइन। यसको केन्द्रबिन्दुको कुरा गर्नुपर्दा तपाईँको सङ्खुवा सभाको तपाईँको सङ्खुवा सभा नै थियो भन्दा नि हुन्छ है। अर्को पैसामा पक्का यस एक्ज्याक्टली यसो हो। अब यसो गर्नु कहिलेकाहीँ यसो धैर्य पनि गर्न सिक्नु पऱ्यो कि तपाईँहरूलाई यो वर्षलाई जुरेकै रहन्छ भन्ने कुरा बुझ्नु पऱ्यो नि, त्यही हो होइन। त्यही अब के गर्नु होइन। यस सङ्खुवा सभाको चैनपुर। अब तपाईँलाई एउटा कुरा भनौँ, यो भूकम्पको बारेमा चाहिँ काठमाडौँ आएदेखि अहमद दीक्षितहरूको लागेर सुन्नुहोस्, मैले जिन्दगीमा नि फर्स्ट टाइम, अब फर्स्ट बोय नै हो म पढ्दाखेरि स्कुलको होइन, जिन्दगीमा पहिलोचोटि पुरस्कार मैले भूकम्प सम्बन्धी कसरी बच्न सकिन्छ भन्ने विषयमा पाएको होइन। फर्स्ट टाइम जिन्दगीमा पुरस्कार हुन्छ नि, एउटा ठुलै हौसला दिन्छ। अनि काठमाडौँ आइसकेपछि यो भूकम्पको यो हाम्रो ऊ हुन्छ नि अभियन्ता अहमद मणि दीक्षितहरूसँग लागेर म 2-4 वर्ष लागेँ क्या एक दिवस। त्यही भएर म तपाईँलाई भूकम्प बारेमा 2-4 रात 2-4 दिन रात चाहिँ ननिष्ठ भन्न सक्छु कि। अब त्यो कुरा त नगरौँ, अब उमेर जाँदा नआत्तिनुहोस्। कहिलेकाहीँ के हुन्छ भने नि तपाईँको त्यो लेखेकै नहुन सक्छ कि। एउटा कुरा चाहिँ के गर्नु भने कतिपय कुरा हामी धैर्य गर्न पनि सिक्नुपर्छ। हामी चाहिँ तातै खाउँ जली मर्ने भन्ने खालको हुन्छ होइन। हुन त अब त्यसले गर्दाखेरि कति नमजा त लाग्छ, तर के भने समयभन्दा कोही पनि मान्छे अगाडि जान सक्दैन र होइन, विधाताले दियो भन्दा बढी कहिले पनि लिन सकिँदैन कि जति माथि लेखेको छ त्यति नै लिने हो, त्यो उनी नगर्नु होला है। तपाईँले त्यो जे लेखेको त्यही हुन्छ, तर कोसिस चाहिँ गर्नुपर्छ, त्यो चाहिँ हो है। भनेपछि यिनकै पालामा भूकम्प गयो कहिले भन्दा 1990 माघ 2 गते। अब यसलाई सुन्नुहोस् है, 10 रेक्टर स्केलभन्दा ठुलो भूकम्प जाँदैन होइन, 10 रेक्टर स्केलभन्दा माथि भूकम्प जाँदैन। 8देखि 10 रेक्टर स्केलको भूकम्पलाई महाभूकम्प भन्छ है। अनि 6देखि तपाईँको 7देखि 8 रेक्टर स्केललाई महाविनाशकारी, अनि त्यसपछि 6देखि 7लाई मजाले, त्यसपछि सानो भूकम्प है। यस्तो छ होइन। ठिकै भयो, नआत्तिनुहोस्, हामी धैर्य गर्नु, किन लेखेकै थिएन तपाईँलाई वैशाख होइन, प्राइभेटमा लेखेको थिएन, नआत्तिनु। अब कोही कोही चाहिँ उमेरले अलिकता उनी गर्ला होइन, ठिक छ। ल महावीर पुनः आयो भने तपाईँले केही त भयो होला होइन, केही एउटा मोटिभेट त हुन्छ। भनेको अहिलेसम्म नेपालमा सबभन्दा ठुलो भूकम्प कहिले गएको रहेछ भन्दा 1990 माघ 2 गते। त्यतिखेर नेपालका प्रधानमन्त्री को थियो भन्दा तपाईँको को रहेछ भन्दा जुध्सम्म्सेर है। अब भूकम्पको कुरा नआत्तिनुहोस्। अब अर्को वैशाखमा अहिले हामी सेकेन्ड निस्क्यो नि, वैशाखमा प्रावि आदि इत्यादि कुन कुन टाइममा निस्किने, आज सेड्युल निस्किसक्यो है। अब नखली नै भयो भन्नु पऱ्यो, किन वैशाख त कोही अझ साउन लाग्यो आजबाट होइन र। ल सुन्नुहोस्, मैले तपाईँलाई के भनेको थिएँ भने भूकम्पको तपाईँको एउटा रेन्ज भनेको मापदण्ड भनेको 8 देखि 10 सम्मलाई महाभूकम्प, 7 र 6 को लागि महाविनाशकारी, 6 देखि 7लाई मझौला, त्योभन्दा साना। र तपाईँको 9 रेक्टरभन्दा माथिको भूकम्प यति मतलब डेन्जर हुन्छ कि सगरमाथा तराई तराई सगरमाथा त्यस्तो डेन्जर हुन्छ कि। भनेपछि नेपालमा अहिलेसम्म सबभन्दा ठुलो भूकम्प कहिले गएको रहेछ भन्दा 1990 माघ 2, कति रेक्टर स्केल? 8.4। यसको केन्द्रबिन्दु कहाँ रहेछ भन्दा चैनपुर, के भन्छ सङ्खुवासभाको। अब भूकम्प दुई प्रकारले जान्छ थाहा होला, एउटा चाहिँ ठाडो त्यसलाई भर्टिकल, अर्को चाहिँ तेस्रो होराइजेन्टल होइन। जमिन मुनि जहाँ चाहिँ भूकम्प चाहिँ स्टार्ट भयो त्यसलाई के भन्छ? हाइपो सेन्टर भन्छ। अनि जमिन मुनि भएको भूकम्प बाहिर आएर जहाँ त्यसको भूकम्पको शक्ति चाहिँ रिलिज हुन्छ होइन, त्यसलाई के भन्छ? इपिसेन्टर भन्छ। यो धेरै थाहा छ। र भूकम्प नाप्ने उसलाई चाहिँ के भन्छ भन्दा रेक्टर स्केल भन्छ होइन। अनि भूकम्प सबै गतिविधि नाप्ने के भनिन्छ भन्दा सबैलाई थाहा छ, सिस्मोग्राफ होइन त। ल भनेपछि नेपालमा सबभन्दा ठुलो भूकम्प कहिले गएको रहेछ अरे? 8.4 रेक्टर स्केलको भन्दा 1990 माघ 2 गते। त्यतिखेर नेपालका प्रधानमन्त्री को रहेछ भन्दा जुध्सम्म्सेर। अब सुन्नुहोस्, तर जुध्सम्म्सेर चाहिँ यहाँ थिएन है, फेरि काठमाडौँमा थिएन जुध्सम्म्सेर। त्यतिखेर कञ्चनपुरको वनवासा भन्ने जङ्गलमा सिकार खेल्न गएको थियो, उहाँलाई त थाहै थिएन। ए हजुर नोट पनि पाउँछ, नआतिनु न, पठाइदिउँला, भर्खर सिद्धिन्छ, नआतिनु, किन आतिनुहुन्छ, यो भिडियो प्रोभाइड हुन्छ, नआतिनु होइन। अनि त्यसपछि तपाईँको है, अनि उनी चाहिँ 6 महिनापछि यहाँ आएको, झन्डै 10,000 मान्छे जति मरे यो भूकम्पमा होइन। तपाईँलाई 6 महिनासम्म त यो जुन छ नि टुँडिखेलमा भक्की तातो पानी उम्ने। तपाईँलाई एउटा कुरा भनौँ, यो 1990 सालको भूकम्पको बारेमा सबै कुरा लेखाजोखा गरेको छ, ब्रह्म शमशेरले किताब लेखाएको छ 1990 को भूकम्प। कसैले यो बारे कसैले पढ्न जानुहुन्छ भने यो ब्रह्म शमशेरले चाहिँ यो 1990 सालको उसमा लेखेको छ। अनि यो भूकम्प गइसकेपछि उसले यति राम्रो काम गरे जुध्सम्म्सेरले होइन, पहिला त लोनमा पैसा गर्न लाए होइन, अनि पछि चाहिँ आफ्नै रानीहरूको गहना बेचेर यिनले चाहिँ त्यो ऋण तिर्दै। अनि एउटा कुरा भनौँ, नेपालको पहिलो पिच भएको बाटो भनेको न्यु रोड हो कि। त्यो भूकम्प गइसकेपछि लथालिङ्ग भताङ्ग भन्दा देश, अनि नेपालको पहिलो पिच भएको बाटो न्यु रोडको बाटो जुन जुध्सम्म्सेरले बनाएको, यो जुध्सम्म्सेर शालिग पनि छ। र अझै एउटा कुरा भनौँ तपाईँलाई थाहा नभएको सायद, तपाईँ न्यु रोडमा जानु भने एउटा पिपल बोट छ कि, पिपल बोटमा एउटा पार छ, त्यो पारको नाम चाहिँ भूगोल पार हो। त्यो भूगोल पार चाहिँ 1990 माघ 2 गतेको भूकम्पमा मरेको व्यक्तिको नाममा सम्झना बनाएको है। ल थाहा छ, ल भइहाल्यो होइन। र अनि अर्को कुरा तपाईँलाई भन्नै पर्दा नेपालमा चाहिँ हरेक वर्ष माघ 2 गते के दिवस मनाउँछ ल भन्नु त? ल एउटा कुरा सोधौँ त, हरेक वर्ष हामी माघ 2 गते के दिवस मनाउँछ? ल सोच विचार गरेर उत्तर दिनुहोस्, के दिवस मनाउँछ होला? सबैले भन्छ भूकम्प दिवस। होइन हजुर, भूकम्प सुरक्षा दिवस। मलाई यही भन्छ भने त थाहा थियो, भूकम्प दिवस भने त भूकम्प आइरहनु भने हो कि, भूकम्प सुरक्षा दिवस यो नेपालमा चाहिँ 2055 सालदेखि मनाउन थाल्यो। याद गर्नुहोस्, हरेक वर्ष हामी माघ 2 गते के दिवस मनाउँछ? सबैले भन्छ भूकम्प दिवस। यो भने चाहिँ के रहेछ भने, त्यो भने के रहेछ भने भूकम्प आइरहनु भने हो, भूकम्प सुरक्षा दिवस मनाइन्छ। यो चाहिँ 2055 सालबाट मनाउन थालेको। तपाईँले इपिसेन्टर हाइपोसेन्टर कुरा गर्नुभयो, यता सुन्नुहोस् होइन, पृथ्वीबाट पृथ्वीको जमिन मुनि सामान्यतया 15 किलोमिटरबाट आउँछ भूकम्प होइन। पृथ्वीको जमिन मुनिबाट जहाँ भूकम्पको उत्पत्ति भयो नि त्यसलाई भन्छ हाइपोसेन्टर। अनि त्यो पृथ्वीमा भएको जुन शक्ति बाहिर जुन रिलिज हुन्छ नि, त्यो बाहिर जमिन बाहिर आइसकेको जुन चाहिँ मुख्य केन्द्रबिन्दु छ त्यसलाई भन्छ इपिसेन्टर। एउटा कुरा भनौँ, तपाईँलाई लाग्ला एक रेक्टर स्केल र अर्को रेक्टर भूकम्पको डिफ्रेन्स कति जस्तो लाग्छ? एउटा त होइन, 32 गुणा ऊ हुन्छ है। एक रेक्टर स्केल र अर्को रेक्टर स्केल भूकम्पको फरक भनेको 32 गुणा भनेको मतलब 7 रेक्टर स्केलको भूकम्प आउन 32वटा 6वटा रेक्टर स्केल एक ठाउँ राख्यो भने बल्ल 7 रेक्टर स्केल हुन्छ। र संसारमा भूकम्पको देश भनेर कुनलाई चिनिन्छ भन्दा तपाईँलाई थाहा छ? जापान। र भूकम्पको दृष्टिकोणबाट चाहिँ नेपाल चाहिँ कति नम्बरमा पर्छ भन्दा जोखिमको दृष्टिकोण 11 नम्बर, यो पनि याद गर्नुहोस्। नम्बर 1 चाहिँ आर्मेनिया भूकम्प जोखिमको दृष्टिकोणले, अनि हामी चाहिँ 11 नम्बर पर्छ। धेरै कुरा नबोलौँ है त। ल भनेपछि यिनकै पालामा महाभूकम्प गएको थियो, कसको पालामा भन्दा यिनकै पालामा है त। अब यिनकै पालामा के भयो भन्दा लेख्नुहोस्, उद्योग परिषदको स्थापना भयो। अब भूकम्प गएपछि के भयो भन्दा नेपालमा लथालिङ्ग भत्तामिङ्ग भयो। अब देश विकास गर्नुपर्छ भनेर यिनले के गरे भन्दा उद्योग परिषदको स्थापना गरे है। यिनले के गरे भन्दा उद्योग परिषदको स्थापना गरेको। अब देशलाई अब होइन उन्नति प्रगति गर्नुपर्छ भनेर यिनले के गरे भन्दा चाहिँ उद्योग परिषदको स्थापना गरे। कहिले भन्दा 1993 होइन, त्यसपछि मङ्सिर कति गते भन्दा चाहिँ 9 गते। त्यही भएर हामी हरेक वर्ष मङ्सिर 9 गते चाहिँ के दिवस मनाउँछ भन्दा उद्योग दिवस मनाउँछ है। यो हामी हरेक वर्ष मङ्सिर 9 गते के दिवस मनाउँछ भन्दा उद्योग दिवस मनाउँछ है, उद्योग दिवस मनाउँछ। भनेपछि नेपालमा उद्योग परिषद स्थापना गर्ने व्यक्ति को रहेछ भन्दा जुध्सम्म्सेर रहेछ होइन। उद्योग परिषद स्थापना कहिले गर्यो भन्दा 1993 मङ्सिर कति गते 9 गते। त्यही भएर हामी हरेक वर्ष मङ्सिर 9 गते के दिवस मनाउँछ? उद्योग दिवस। यिनलाई चाहिँ यसै कारण यिनलाई चाहिँ के भनिन्छ भन्दा उद्योगको पिता पनि भनिन्छ। यिनलाई के भनिन्छ भन्दा उद्योगको पिता पनि भनिन्छ। यिनलाई के भनिन्छ अरे? उद्योगको पिता पनि भनिन्छ, किनभने यिनले उद्योग परिषद स्थापना गरे है भनिन्छ होइन। अब यसै गरी यिनलाई के भन्छ? उद्योग पिता। अब नेपालको पहिलो उद्योग कुन हो त भन्ने कुरा आयो होइन त। यो धेरै पटक सोधे याद गर्नुहोस् है, नेपालको पहिलो उद्योग। अब नेपालको पहिलो उद्योग कुन हो भनेर सोध्यो भने भनिरहनु पर्ने सबैलाई थाहा छ होइन त। पहिलो उद्योग को रहेछ भन्दा लेख्नु विराटनगर जुट मिल होइन त।
विराटनगर जुट मिल। नेपालको पहिलो उद्योग कुन रहेछ भन्दा विराटनगर जुट मिल होइन, विराटनगर के अरे जुट मिल। अब यसको स्थापना कहिले भयो त भनिरहनु परेन, 1993 नै भयो होइन स्थापना। र यो चाहिँ कहाँ छ भने विराटनगर जुट मिल भनेपछि विराटनगरमै स्थापना भयो होइन त। सुन्नुहोस्, भनेपछि नेपालमा उद्योग परिषदको स्थापना कसको पालामा भयो भन्दा जुध्सम्म्सेर पालामा भयो होइन। कसको पाला भने जुध्सम्म्सेर। त्यही भएर जुद्ध शमशेरलाई के भनिन्छ भन्दा नेपालको उद्योगको पिता भनिन्छ। अनि हरेक वर्ष नेपालमा उद्योग दिवस कहिले मनाइन्छ भन्दा चाहिँ मङ्सिर 9 गते होइन। अनि नेपालको पहिलो उद्योग which is the first industry होइन अफ नेपाल भन्यो भने के रहेछ भन्दा विराटनगर जुट मिल। अहिले सबै कुरा थाहा छ, तर धेरैलाई एउटा कुरा चाहिँ थाहा छैन है। के थाहा छैन भने नेपालको पहिलो उद्योगपति, पढ्दै जानेपछि धेरैलाई यो नेपालको पहिलो उद्योगपति चाहिँ धेरैलाई थाहा नहुन सक्छ। मैले हरियोले लेखेँ है, तपाईँले गर्नुहुन्छ गर्नु होइन है। नेपालको पहिलो उद्योगपति को भन्ने कुरा पनि आयो, त्यो चाहिँ हो तपाईँको, त्यो चाहिँ को रहेछ भन्दा तपाईँको कसैलाई थाहा छ? रामलाल गोल्छा। त्यो विराटनगर जुट मिलमा लगानी गर्ने को रहेछ भन्दा रामलाल गोल्छा, नेपालको पहिलो उद्योगपति है। र तपाईँलाई एउटा कुरा भनौँ, छुइनँ, रामलाल गोल्छा नेपालमा नेपाल पहिलो उद्योग कुनै विराटनगर जुट मिल हो। धेरै यतै हो कि सम्बन्धित विशेषण जसले एक्स्ट्रा नलेज छ उसले हो नाम निकाल्ने। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल सबैलाई थाहा छ, 1993 सम्म थाहा छ है। तर नेपालको पहिलो उद्योगपति को रहेछ भन्दा चाहिँ रामलाल गोल्छा है। र यिनले नै यो विराटनगर जुट मिल लगानी गरेको। तपाईँले एउटा कुरा भनौँ, प्राइभेट सेक्टरमा नेपालमा सबैभन्दा बढी जागिर दिने त्यही हो। अहिले 16,000भन्दा बढी त सिजी ग्रुप, चौधरी ग्रुपभन्दा पनि बढी नेपालमा प्राइभेट सेक्टरमा रोजगारी दिने संस्था यही हो। र यसको प्रधान कार्यालय पनि कहाँ छ भन्दा विराटनगरमा छ। ए हजुर, कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो बुझ्नु भएन? ल, एनआरबीको पाठ्यक्रम सबैको आइसक्यो, नातिनु सबै ब्याङ्कको आदि त्यो जम्मै सेड्युल आज एक गति आइसक्यो। र एउटा कुरा चाहिँ तपाईँ नासु खर्दार यहाँ त होइन छैन होला, पोहोरकै कायम भयो कि नासु नखली नखली भनेको थियो नि, यसपालि गर्ने, किनभने यो होइन यो विधेयकै पास भएन नि त, निजामती विधेयक, त्यो कारणले गर्दाखेरि। ए हजुर, लेख्नुभयो? अगाडि जाउँ ल, हेर्नु त अगाडि जाउँ ल ल, अब उनी जाउँ है त। अब त्यसपछि यिनको पालामा भएको सुन्नुहोस्, तपाईँले ऊ पनि सुन्नुभयो होला, तपाईँको जनकपुर जयनगर है, जनकपुर जयनगर, जनकपुर जयनगर रेलवे सेवा, जनकपुर जयनगर होइन रेलवे सेवा पनि यिनकै पालामा चाहिँ ऊ भएको होइन, के भएको भन्दा स्थापना भएको। यो पनि कहिले भन्दा विक्रम सम्वत 1993मा है। सुरुमा त यो 51 किलोमिटर थियो, अहिले चाहिँ 26 मात्रै छ 1993मा। तपाईँले सुन्नुभयो होला नि। हुन त नेपालमा प्रावि खुलेन, अब के गर्नु, अब अर्को वर्षभन्दा अब उनी वैशाखै कुर्नुपर्ने अवस्था है। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ पढ्दै जाँदा होइन, थुप्रै छ त्यस्तो उदाहरणहरू नेपालमा। हामीले के बुझ्यौँ भने जनकपुर जयनगरको होइन रेलवे सेवा कुन प्रधानमन्त्री पालामा खुलेको भन्दा यिनै उसको पालामा, कसको भन्दा चाहिँ जुध्सम्म्सेर पालामा है। यसै गरी नेपालको पहिलो राजनीतिक दल तपाईँलाई थाहा होला नि, नेपालको पहिलो राजनीतिक दल कुन हो भनेर सोध्यो भने तपाईँले भन्नुहुन्छ कुन होला? Which is the first political party in Nepal, कुन होला दादा? नेपाल प्रजा परिषद हो, यिनकै पालामा खोलेको। हेर्नुहोस्, नेपाल प्रजा परिषद, नेपालको पहिलो राजनीतिक दल कुन हो भन्दा नेपाल प्रजा परिषद होइन। अब यसको स्थापना कहिले भयो भन्ने कुरा पनि आउँछ होइन त। स्थापना कुरा गर्नुपर्दा तपाईँको 1993 होइन जेठ 20 गते, जेठ कति गते भन्दा 20 गते है। तपाईँले कुनै पनि बेला सोद्धा नेपालको पहिलो पोलिटिकल पार्टी अथवा पहिलो राजनीतिक दल कुनै छ भन्दा नेपाल प्रजा परिषद। ए हजुर, नखोल्ने भयो त्यो रौजी पन्तले के के गर्यो के के गर्यो होइन, विधेयक यहाँ ल्याउने, मन्त्रीले अलिकति होल्ड गरेर के अब धेरै कुरा नगरौँ, अब अर्को वैशाखसँग पर्खनु पर्ने अवस्था। ठिक छ, तपाईँको अब मिहिनेत पुगेको छैन भन्दा टाइम त भयो नि त, नातिनु न, कोही कोहीको उमेरले अलिकति उ भयो होला होइन, होइन भने नातिनुहोस् है, नातिनुहोस्। तपाईँले हामीले जति माथि उ गरेको छ नि, मैले भने नि समयभन्दा अगाडि कोही पनि अगाडि जान सकेन कि, अनि विधाताले दिए भन्दा बढी कसैले पाउन सकेन, यो चाहिँ याद गर्नु। एउटा कुरा म त के भन्छु भने लोकसेवा त एउटा कर्म र भाग्यको कुरा, झन्डै झन्डै 50-50% हुन्छ भन्नु त हुँदैन, तर कर्म त गर्नुपर्छ र पनि है। अनि यसको अध्यक्ष को थियो त? प्रथम अध्यक्ष है त। अब यो नेपालको पहिलो राजनीतिक दल कुन छ? नेपाल प्रजा परिषद, के अरे नेपाल प्रजा परिषद, स्थापना 1993 जेठ 20 गतेको। प्रथम अध्यक्ष को थियो त यसको भन्दा चाहिँ टङ्कप्रसाद आचार्य। यसको प्रथम अध्यक्ष को रहेछ भन्दा टङ्कप्रसाद आचार्य होइन। अब सदस्य कुरा गऱ्यो भने हाम्रो चार सहित के गङ्गालाल, धर्मभक्त, दशरथ छन् होइन, सुखराज शास्त्री। यो चाहिँ अब सबै कुरा यति त किताबमा होला। अब यसको मुख्यालय कहाँ छ भन्ने सोध्न सक्छ है। यो नेपालको पहिलो राजनीतिक दलको मुख्यालय के हेडक्वार्टर कहाँ थियो भन्ने सोध्न सक्छ होइन। अब यो किताबमा नभएको कुरा यही हो इन्ट्रेस्टिङ कुरा भने, यो चाहिँ ओमबालमा थियो है। ओमबाल, ओमबाल भनेको तपाईँको यो झन्डै झन्डै न्यु रोडमै कुनै स्थान, न्यु रोड नजिकै हो होइन। ल ल सुन्नुहोस्, भनेको नेपालको पहिलो राजनैतिक दल चाहिँ कुन रहेछ भन्दा चाहिँ नेपाल के अरे प्रजा परिषद।
कुन राणा प्रधानमन्त्री पालामा यो स्थापना भएको रहेछ भन्दा तपाईँको जुध्सम्म्सेर पालामा, कहिले 1993 जेठ 20 गते होइन। अनि पहिलो अध्यक्ष को रहेछ भन्दा टङ्कप्रसाद आचार्य। अब यो चाहिँ किताबमा नभए चाहिँ कहाँ थियो भन्दा ओमबहाल। हजुर ठिक छ, यता सुन्नु न, तपाईँको यो निमावि के प्रावि भन्दा त निमाविमै उ गर्नु हुन्न, बुझ्नु न, प्रावि भन्दा निमावि त एक त माथि नै होला नि त होइन र भने तपाईँ किन प्राविमा जोड दिनुभएको छ, एकैचोटि निभाइदिनु न। यो होइन थाहा हुन्छ तपाईँको सर, सायद हाम्रो आरसी सरले बताउनु होला यसको बारेमा है। सुन्नु, मभन्दा पनि यो क्षेत्रको अलिकति विज्ञ भनौँ न, आफ्नो एक्सपर्ट हुन्छ नि, म जे एक्सपर्ट भएँ, सायद रामचन्द्र सरले तपाईँले सबै कुराहरू बताउनुहुन्छ होला, नआत्तिनुहोस्। यहाँबाट पनि उनीहरू छ, नआत्तिनु होला है। ल भनेपछि नेपालको पहिलो राजनीतिक दल कुन छ अरे? नेपाल प्रजा परिषद। कुन राणा प्रधानमन्त्री पालामा स्थापना भन्दा जुध्सम्म्सेर पालामा होइन। अनि कहिले स्थापना भयो? 1993 साल के त जेठ 20 गते। प्रथम अध्यक्ष टङ्कप्रसाद आचार्य, जसलाई हाम्रो के भन्छ जिउँदो शहीद पनि भनिन्छ। र अनि अर्को यसको प्रधान कार्यालय, यो किताबमा नभएको कुरा चाहिँ कहाँ थियो यसको कार्यालय मुख्यालय भन्दा तपाईँको ओमबाल भन्छ। प्राविको सिट बढी पनि हुन्छ, नआत्तिनुहोस् है, तपाईँको लागि अब अर्को वर्ष पो लेखेको छ कि नआत्तिनु होइन। अनि अर्को कुरो यिनकै पालामा एउटा के भयो भन्दा लेखौँ, नेपालको पहिलो ब्याङ्क है, नेपालको पहिलो ब्याङ्क कुन हो थाहा छ? नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क भनौँ न। नेपालको पहिलो ब्याङ्क कुन होइन? नेपाल ब्याङ्क लिमिटेड होइन त। नेपाल ब्याङ्क लिमिटेड। नेपालको पहिलो ब्याङ्क कुनलाई मान्छ अथवा नेपालको पहिलो वित्तीय संस्था कुन हो भने नेपाल ब्याङ्क लिमिटेड है। यिनकै पालामा स्थापना भयो। अब कहिले स्थापना भयो भन्दा चाहिँ है, स्थापना कहिले भयो त नेपाल ब्याङ्क लिमिटेडको भनेर भन्नुपर्दा 1994 कार्तिक 30 गते, 1994 कार्तिक 30 गते चाहिँ यो स्थापना भयो है। भनेपछि नेपालको पहिलो वित्तीय संस्था छ, नेपालको पहिलो ब्याङ्क कुन रहेछ भन्दा नेपाल ब्याङ्क लिमिटेड होइन। अब कहिले स्थापना भएको रहेछ भन्दा 1994 कार्तिक 30 गते है त। कार्तिक कति गते भन्दा 30 गते। ल लेख है। नेपालको पहिलो अहिले जम्मा ब्याङ्क सङ्ख्या भन्दा पनि यस्तो हो, क ब्याङ्क चाहिँ वाणिज्य ब्याङ्क चाहिँ 20 वटा छ, ख श्रेणीलाई त्यो भन्छ नि विकास ब्याङ्क चाहिँ 17 वटा छ है, याद गर्नु होला। नेपालको पहिलो ब्याङ्क कुन रहेछ भन्दा नेपाल ब्याङ्क लिमिटेड। कसको पालामा स्थापना भयो भन्दा तपाईँको यो जुध्सम्म्सेर। कहिले स्थापना भयो? 1994 कार्तिक 30 गते। अहिले भने अहिले चाहिँ वित्तीय संस्था कुरा गर्दा 20 भनेको नेपालको वाणिज्य ब्याङ्क सङ्ख्या एक ग्रेडको के होइन। अनि अब बी ग्रेडलाई के भन्छ नेपाल होइन डेभलपमेन्ट ब्याङ्क चाहिँ अब 17 वटा भयो, अर्को वित्तीय संस्था नि 17 वटा होइन। ल ए हजुर लेख्नुभयो यो सबै? ल लेख्नु त, अगाडि जाउँ। नेपालको पहिलो राजनैतिक संस्था नाम नेपाल प्रजा परिषद, यिनकै पालामा स्थापना भएको 1993 जेठ 20 गते। पहिलो अध्यक्ष टङ्कप्रसाद आचार्य होइन। प्रधान कार्यालय यहाँ कहाँ थियो भन्दा ओमबहाल, सम्बन्धित तपाईँको किताबमा आउन सक्छ। र नेपालको पहिलो ब्याङ्क चाहिँ नेपाल ब्याङ्क लिमिटेड अथवा नेपालको पहिलो वित्तीय संस्था कुन भनेर सोध्न सक्छ, 1994 कार्तिक 30 गते है त। ल अब सुन्नुहोस्, अब यिनको पालामा चाहिँ के भयो भन्नुला भने मैले भनेको थिएँ नि, नेपालमा राणा सम्बन्धी पहिलो विद्रोह गरेको ऊ चाहिँ के रहेछ भन्दा हामीले चाहिँ प्रचण्ड गोर्खा भनिन्छ नि, पहिलो त्यो नेपाली जनताले राणा विरुद्ध गरेको पहिलो विद्रोहलाई प्रचण्ड गोर्खा पर्व। यिनको पाला झन् भयङ्कर के भयो भन्दा त एकदमै जनआन्दोलन भयो। अनि यिनीहरू एकदम कडा मिजाजका स्वभाव है। यिनले चाहिँ चारजनालाई चाहिँ के गर्यो भन्दा चाहिँ यिनले चाहिँ कोहीलाई झुन्ड्याएर माऱ्यो, कोहीलाई गोली हान्यो भनेको 1997 सालको है, 97 सालको चार शहीदको काण्ड यिनकै पालामा घटेको, सालको चार शहीद काण्ड है, चार शहीद काण्ड उनको कसको पालामा घट्यो भन्दा यिनै 97 सालको चार शहीद काण्ड है। अब यसमा के के गरे त यिनले चार शहीद काण्डमा के के गरे भन्दा चाहिँ उनले सुन्नुहोस्, त्यो नेपालको पहिलो राजनीतिक दल हामीले ए हजुर यो सबै कुरा नसोध्नुहोस् क्या, यो भेटेर गफ गर्ने, चिया पिउँदै कफी पिउँदै हो है। ल के बुझ्नु भने चार शहीदको काण्ड कसको पालामा घटेको भन्दा यिनै जुध्सम्म्सेर पालामा घटेको। अब के गरे भन्दा चाहिँ उनले सुन्नु, सब एकदमै राणा विरुद्ध आन्दोलन चर्किँदै गए है। चार शहीदमध्ये सबभन्दा पहिला उनले कसलाई मारे भनेर सुखराज शास्त्री, सायद यहाँले सुन्नु है, पक्कै सुन्नु होला होइन। सुखराज शास्त्री, यो सुखराज शास्त्री भनेको चाहिँ वास्तवमा यो शास्त्री भनेको संस्कृतमा ब्याचलर गरे बारे भनौँ न, बिए पास गरेर शास्त्री हो कि, वास्तवमा उनी जोशी हुन् है। यिनलाई कहिले झुन्ड्याएर मारे त यिनले भन्दा चाहिँ तपाईँको 1997 माघ 10 गते, माघ कति गते? 10 गते। कुन ठाउँमा यिनलाई झुन्ड्याएर मारेको भन्दा तपाईँको टेकु, त्यो अहिले टेकुमा छ नि, त्यो बकाइनेबाट अहिले पनि छ। चार शहीद काण्ड भनेको राणा विरुद्ध आन्दोलन जाँदै गए त्यही प्रजा परिषदको उनै है। यसरी सुखराज शास्त्रीलाई 1997 माघ 10 गते टेकुमा झुन्ड्याएर मारेका कसले भन्दा चाहिँ जुध्सम्म्सेरले। अब त्यसपछि हाम्रो त्यसपछि दोस्रो व्यक्ति को रहेछ भन्दा तपाईँको धर्मभक्त माथेमा, यिनी चाहिँ तपाईँको राजा त्रिभुवनको चाहिँ यो के भन्छ बडी बिल्डर हो के, यो शारीरिक सुगठन हो होइन, धर्मभक्त माथेमा। धर्मभक्त माथेमालाई चाहिँ कहिले झुन्ड्याएर मारे त भन्ने सन्दर्भमा तपाईँको 1997 त्यसको भोलिपल्ट माघ कति गते? 10 गते है, के अरे 12 गते, माघ 12 गते कुन ठाउँमा भन्दा तपाईँको सिफल है, सिफलमा चाहिँ यसलाई चाहिँ झुन्ड्याएर मारेको। तपाईँले एउटा कुरा भनौँ, त्यो वास्तवमा चाहिँ सुन्नु न, वास्तवमा त्यो डोरी झुन्ड्याउँदा ए हजुर रिटायर्ड भइसक्यो क्या, त्यही भएर अहिले म सबै कुरा नबताउँ, म रिटायर्ड भइसक्यो। ल त सुन्नुहोस्, यसरी धर्मभक्त माथेमालाई चाहिँ 1997 माघ 12 गते सिफलमा झुन्ड्याएर मारेको है। र दुईचोटि डोरी छोड्यो, एउटा भनौँ त्यो झुन्ड्याएर मार्दा हुन्छ नि, त्यो डोरी चोड्यो भने उसलाई चाहिँ उ गर्न पाइँदैन क्या, वास्तवमा चाहिँ होइन, मार्न नपाइने हो, तपाईँ यिनलाई चाहिँ झुन्ड्याएर मारेको। अब बाँकी रह्यो अर्को को रहेछ भन्दा तपाईँको गङ्गालाल श्रेष्ठ होइन, गङ्गालाल श्रेष्ठ, गङ्गालाल श्रेष्ठ र अर्को चाहिँ तपाईँको दशरथ चन्द, यो दुईजनालाई एकै ठाउँमा चाहिँ के गर्यो भन्दा गोली हानेर उनी गरियो, के भन्दा मारियो। अब कुन ठाउँमा भन्दा चाहिँ यो दुईजनालाई चाहिँ कहिले भन्दा 1997 साल होइन, माघ 14 गते, 14 गते कुन ठाउँमा भन्दा तपाईँको शोभा भगवती, कुन ठाउँमा भन्दा शोभा भगवती। यसरी 1997 सालको 4 शहीदको काण्ड होइन, कुन राणा प्रधानमन्त्री पालामा घट्यो भनेर सोध्यो भने कसको पालामा घटेको रहेछ भन्दा यिनै उसको पालामा, जुध्सम्म्सेर पालामा। र अब एउटा कुरा म तपाईँलाई भनौँ है त, लाइसेन्स चाहिँ निभामी छ, यिनलाई 10+2 मात्रै। अब निभामीमा निकाल्नको लागि चाहिँ शैक्षिक यता सुन्नुहोस्, अब यस्तो छ, अब चाहिँ मेरो विचारमा निभामी निकाल्न चाहिँ मैले सबै कुरा हेरेको छैन है, कम्तीमा ब्याचलर पास गरेको हुनुपर्छ जस्तो लाग्छ, I'm not sure है, पहिलाभन्दा अलिकति केही होला, एकचोटि चाहिँ हेर्नुहोस् होला अथवा यसको जानकारसँग सोध्नु होला, म त्यति जानकार चाहिँ रहिनँ। र पनि अब यो मध्येमा सबभन्दा कान्छा शहीद को थियो भन्दा यिनी थिए है, यिनीहरू मध्येमा सबभन्दा कान्छा शहीद यिनै है, कान्छा शहीद, यसलाई चाहिँ कान्छा शहीद मानिन्छ। यिनी चाहिँ कति वर्षका थिए भन्दा यिनलाई चाहिँ गोली हान्दा 22 वर्ष, कान्छा शहीद है, 22 वर्ष थिए। अनि त्यसपछि यो दशरथ चन्दको नाम पनि वास्तवमा दशरथ चन्द होइन है, यिनको वास्तवमा चाहिँ शेरबहादुर चन्द हो। दशरथ चन्दको वास्तविक नाम के रहेछ भन्दा शेरबहादुर चन्द, के चन्द अरे? शेरबहादुर चन्द है। र यिनलाई चाहिँ के भनिन्छ भन्दा यिनलाई चाहिँ माइला शहीद भनिन्छ है, यिनलाई चाहिँ के पनि भनिन्छ भन्दा दशरथ चन्दलाई चाहिँ माइला शहीद भनेर पनि चिनिन्छ होइन। ल सुन्नुहोस्, भनेपछि यिनीहरू सबै को रहेछ भन्दा तपाईँको यिनी चाहिँ त्यही नेपालको पहिलो 10+2 मात्र सर होला होइन। अब म यतातिर सबै कुरो जाँदैन कि यो म त्यति जानकार भइनँ होइन, त्यही भएर मैले तपाईँलाई पक्का पक्की भन्न सकिनँ। स्नातक हुनैपर्छ मेरो विचारमा, निभावी हुन स्नातक हुनैपर्छ। अनि 10+2ले चाहिँ कम्तीमा पनि के भनेपछि त्यही तपाईँले भनेपछि प्राविधिक दिनु पाइने होइन। मैले यो सबै राम्रोसँग हेरेको छु, त्यही भएर अलिकति जानकारसँग यसको विज्ञसँग अलि हेर्नु होला है त। ल मैले तपाईँलाई के भने नि 1997 सालको 4 शहीदको काण्ड कुन राणा प्रधानमन्त्री पाला घट्यो भन्दा चाहिँ कसको पाला भन्दा यिनै जुध्सम्म्सेर पालामा है। सबभन्दा पहिला सुखराज शास्त्रीलाई उनले 1997 माघ 2 गते टेकुमा झुन्ड्याएर मारे। अनि त्यसको 2 दिनपछि कसलाई भने सिफलमा धर्मभक्तलाई हो। अनि यो गङ्गालाल दशरथ चाहिँ एकै दिन कहाँ भन्दा शोभा भगवतीमा। अब यता सुन्नु, हामी हरेक वर्ष माघ 2 गते के अरे 16 गते शहीद दिवस मनाउँछौँ यिनकै नाउँमा। र यो यसको सबैभन्दा सुन्नुहोस्, यसको सबै गङ्गालालको चाहिँ गर्भवती थिइन् एक्ज्याक्टली है। यो मध्येमा 4 शहीद भन्दा सबभन्दा कान्छा शहीद को रहेछ भन्दा गङ्गालाल, कति वर्षमा 22 वर्ष थिए होइन। अनि यसै गरी माइला शहीद भन्ने कसलाई चिनिन्छ भन्दा शेरबहादुर चन्दलाई। अब एउटा कुरा भनौँ है तपाईँलाई, यो त्यो मध्ये मलाई टाठो बाटो चाहिँ उ रहेछ क्या दशरथ चन्द। उसले के भन्छ थाहा छ? नेपालमा यो नेपाल जय नेपाल भन्ने शब्द प्रयोग गर्ने नेपालको पहिलो व्यक्ति नै सुखराज शास्त्री हो, याद गर्नुहोस्। जय नेपाल भन्ने शब्द सुरुवात त विश्वमा अमेरिकाबाट भएको हो, तर नेपालमा फर्स्ट टाइम जय नेपाल भन्ने शब्द प्रयोग गर्ने व्यक्ति को भन्ने सोध्यो भने सुखराज शास्त्री। यो शास्त्री भनेर फेरि उसको नाम है, यिनी जोशी हुन्, नेवार जोशी होइन। यिनले चाहिँ संस्कृतमा ब्याचलर सोसर गरे हुनाले यिनलाई चाहिँ ऊ भनेको। ए जेठो भनेको त सुखराज शास्त्री भइगयो नि, भनिरहनु परेन। जेठो त चारजना भने जेठो त उनी भयो। शोभा भगवती, तपाईँको शोभा भगवती भनेको टेकु न शोभा भगवती भन्ने अहिले पनि स्थान छ है यसरी। अनि यिनीहरूलाई चाहिँ नेपाल प्रजा परिषदको 4 शहीदलाई यसरी चाहिँ मार्यो। ए हेलो शब्द त होइन, हेलो शब्द त सबभन्दा बढी प्रयोग हुने शब्दभित्र पर्छ टेलिफोनमा। अब सुन्नुहोस्, अनि त्यसपछि यिनको अध्यक्ष को अरे? बैतडी, यिनी बैतडीको भएर अनि अलिक टाठो बाठो नै थियो होइन। यिनले के भन्दा थाहा छ, एउटा कुरा भनौँ तपाईँले नसुनेको, उसले दशरथ चन्दले के भन्छ नि, मार त मार मलाई एकैचोटि ड्वाङ हानेर मार भनेको यिनकै पाला के हो थाहा छ, गङ्गालालको चाहिँ एकदमै परिचय एक्सपर्ट परिचय ड्वाङ हाने मरिहाल्यो एकै पटकमा। दशरथ चन्दलाई हान्ने चाहिँ ड्वाङ हाने भनेको पड्किँदै नपड्केर त्यो ज्यापु छ नि, ए भागेर त्यो मार्ने मान्छे भागेर गएर बल्ल बल्ल एक दुई घन्टामा समातेर छ्याङ खाएर अलिक मार्न लाग्यो, त्यस्तो भएको बुझ्नु भएन। दशरथ चन्द गङ्गालाललाई झन् सभापति माऱ्यो, उसले के भन्छ दशरथ चन्दले, मार त मार एकैचोटि ड्याङ्गै गोली ल्याएर मार भनेको अनफर्चुनेटली उसकै पालामा गोली नपड्केर मारिने भागेर एक दुई घन्टा समातेर ल्याएर त्यो मारिने कि मारिदिनु भनेको क्या, अनि छ्याङ खाँदैन अनि यसरी मार्यो। खैर जेसुकै होस्, यिनको अध्यक्ष को थियो भन्दा यिनी चाहिँ नेपाल प्रजा परिषद उनी भयो होइन। अनि उसलाई चाहिँ यिनीहरूले चाहिँ गोली हानेर झुन्ड्याएर मार्यो। अध्यक्ष चाहिँ टङ्कप्रसाद आचार्यले चाहिँ उनलाई चाहिँ 4 बाहुनलाई मार्न चाहिँ पाप लाग्छ भनेर 4 पाटे मुडेर अनि यो थानकोट कटाएको 4 भनेर सुँगुरको पाठो उसमा राखेर भनाइको मतलब उसलाई चाहिँ के भनिन्छ भन्दा तपाईँको टङ्कप्रसाद आचार्यले चाहिँ नेपाली इतिहासमा जिउँदो शहीद भन्छ। एउटै मुद्दामा चाहिँ 4जनाले ज्यान गुमाउनु पर्यो, उनलाई चाहिँ बाहुनको छोरो भनेर मार्नु हुन्न भनेर एक खालको माफी दिएर 4 पाटी मुडेर जातच्युत गरेर त्यसो भए। त्यो भएर नेपालको जिउँदो शहीद भने कसलाई चिनिन्छ भन्दा एउटै काण्डमा अरू त मऱ्यो नि हो, कसलाई मानिन्छ भन्दा टङ्कप्रसाद आचार्य। ल अब हामी अगाडि गयौँ है त। र यिनको पालामा एउटा महत्त्वपूर्ण कार्य भएको छ, त्यो चाहिँ छुट्याउनै हुन्न है। यिनले के गरे भन्दा नेपालमा सर्वप्रथम काजी नोटको प्रचलन, नेपालमा सर्वप्रथम यिनको बारेमा छुट्याइ नहुने एउटा कुरा है, सर्वप्रथम काजी नोटको चलन, काजी नोटको चलन चलाएका है। त्योभन्दा अगाडि नेपालमा काजी नोटै थिएन। भनेपछि नेपालमा काजी नोट चाहिँ कहिलेदेखि प्रचलन आयो भन्दा लेख्नु 2002 साल असोज 1 गतेदेखि। योभन्दा अगाडि नेपालमा काजी नोटै थिएन है। सुन्नुहोस्, म तपाईँलाई फेरि भन्दैछु, तपाईँको संसारमा चाहिँ नि काजी नोटको चलन त चिनबाट चलेको, नेपालमा पहिलोचोटि यिनलाई किन मारेको भन्दा राणा वीर राणालाई सिद्ध्याउनुपर्छ, सखा बनाउनुपर्छ, निरङ्कुश शासनलाई सिद्ध्याएर होइन नेपालमा डेमोक्रेसी ल्याउनुपर्छ भन्ने सन्दर्भमा कि मुद्दा नै त्यही हो। यिनीहरू एकदम निरङ्कुश थिए होइन, जाने थिए। त्यही भएर भनेको नेपालमा काजी नोट चलन चल्ने ल्याउने चाहिँ प्रधानमन्त्री को रहेछ भन्दा चाहिँ को रे भन्दा तपाईँको जुध्सम्म्सेर। सुन्नुहोस्, संसारमा काजी नोटको चलन चाहिँ चिनबाट सुरु भएको हो, नेपालमा कोबाट भन्दा चाहिँ तपाईँको जुध्सम्म्सेर पालामा। र त्यो बेला राजा को थियो भन्दा त्रिभुवन थियो। तपाईँलाई लाग्ला फेरि यो काजी नोटको चलन चाहिँ असोज 2 गते होइन हजुर, 1 गते हो, याद गर्नुहोस् है, असोज यहाँ 1 गते हो, फेरि असोज 1 गते है, यहाँ कन्फ्युज नहुनुहोस्, 2 गते होइन 1 गते। सुन्नुहोस्, अब सुन्नुहोस्, अब यिनलाई काजी नोट प्रचलन ल्याउनु पर्ने बाध्यता के हो त भन्दा सुन्नुहोस्, म तपाईँलाई बताउँछु है। पहिलो विश्वयुद्ध हुँदाखेरि नेपालमा को प्रधानमन्त्री थिए भन्दा चन्द्रशमशेर। दोस्रो विश्वयुद्ध हुँदाखेरि नेपालमा को प्रधानमन्त्री थिए भन्दा जुध्सम्म्सेर। अनि जुद्ध शमशेरले के गरे थाहा छ? यो फर्स्ट सेकेन्ड ग्रेट वार हुँदा हामीले 2 लाख सैनिक पनि लड्न पठायौँ है बेलायतको सपोर्टमा। अनि 2 लाख स्ट्यान्डली पाउन्ड बराबर हामीले चाहिँ उसलाई बेलायतलाई चाहिँ हामीले लोनमा दिएको थियौँ कि, हाम्रो जम्मै सिक्काहरू लोनमा दिएको। अनि 2 सेप्टेम्बर 1945मा सेकेन्ड ग्रेट वार सकेर 6 महिना बितिसक्दा पनि हामीले उसलाई दिएको थियौँ नि, एउटा लोनमा दिएको हो नि त ऋणमा बेलायतलाई, उसले ब्याज सुद्धा फर्काएन। नभएपछि देशमा एकदम क्राइसिस भयो। अनि त्यही क्राइसिस टार्नको लागि यिनले चाहिँ के गर्यो भन्दा काजी नोटको चलन चलायो। अब त्यो बेलामा त नेपालमा राष्ट्र ब्याङ्क त थिएन, अहिले त नोट कसले निकाल्छ राष्ट्र ब्याङ्क, त्यो बेलामा चाहिँ कसले निकाल्यो भन्दा सदर मुलुकी खानाले है। नेपालमा चाहिँ पहिलाचोटि काजी नोट निकालेको भने सदर मुलुकी खानाले। कुन अड्डाले निकाल्यो नेपालमा भन्दा सदर मुलुकी खाना होइन। अनि सुरु सुरुमा कतिको नोट निस्क्यो भन्दा तपाईँको रु 5को 10को र 100को, यसले सदर मुलुकी खानाले निकाल्यो। अनि त्यतिखेर राष्ट्र ब्याङ्क त 2013 साल वैशाख 14 गते भयो। अहिले चाहिँ नोटमा हस्ताक्षर कसको हुन्छ भन्दा अहिले त गभर्नरको हुन्छ होइन। अहिले विश्व पौडेल छ नि होइन, अस्ति 6 गतेबाट उहाँ चाहिँ भयो होइन, असार 6 गतेबाट। अनि त्यति बेला चाहिँ खजान्ची हुन्थ्यो है, त्यो नोटमा चाहिँ खजान्ची भनौँ न, खजान्ची हुन्थ्यो होइन। अब को रहेछ भन्दा पहिलो नोटमा कसको थियो भनेपछि तपाईँको जनकराज पाण्डेको पहिलो जनकराज पाण्डेको चाहिँ त्यो नोटमा पहिलो कुनै भनौँ न। भनेपछि नेपालमा चाहिँ पहिलोचोटि कुन के अरे राणा प्रधानमन्त्रीले काजी नोट प्रचलन ल्यायो भन्दा जुध्सम्म्सेर। किन मैले बुझेँ नि, हामीले चाहिँ सेकेन्ड ग्रेड वारमा उसलाई लोन दिएको थियौँ 2 लाख स्ट्यान्डली पाउन्डबाट सिक्का, त्यो चाहिँ सेकेन्ड ग्रेड सक्यो 6 महिना सक्दा पनि उसले बेलायतले हामीलाई फर्काएन। हामी कहाँ त एकदम हाहाकार भयो, क्राइसिस भयो, त्यो क्राइसिस टार्नको लागि हो। भनेपछि कुन चाहिँ अड्डाले पहिलाचोटि नेपालमा नोट निकाल्यो भन्दा चाहिँ सदर मुलुकी खानाले। कति कतिको भन्दा 5, 10 र 100। अब यता सुन्नु, पण्डित होइन हजुर, पाण्डे, पाण्डे, पण्डित होइन। तपाईँले यस्तो होला, गोरखापत्रको पहिलो चाहिँ नरदेव पाण्डे हो, यो पनि पण्डित होइन, जनकराज पाण्डे नेपालको उसमा के नोटमा सिग्नेचर गरेको पहिलो व्यक्ति। र अहिले हालसम्म नेपालमा 11 प्रकारको नोट चलन चल्तीमा छ। अहिले हालसम्म कति अरे 11, तर अहिले चाहिँ कति अरे 11 मध्येमा 7 प्रकारको नोट मात्रै चलन चल्तीमा छ, 4 प्रकारको चाहिँ छैन। के के भन्नु, 1को, 2को, 25 र 250को छैन। ए जनकराज पण्डित होइन, जनकराज पाण्डे हो हजुर, कहाँ पण्डित होइन। हुन त पाण्डे र पण्डित उतै उतै लाग्छ, आलु र पिँडालु जस्तो फरक हो कि, पण्डित र पाण्डेमा फरक छ, पाण्डे हो। तपाईँले पढ्नु त पढ्नु भएछ त्यो। हाम्रो धनी रहेछ, अनि धनीभन्दा पनि सहयोग गरेको, राणाहरू धनी नै थिएन होइन। यसो ल, यसरी नेपालमा चाहिँ काजी नोट चलन चल्ने ल्याउने प्रधानमन्त्री को रहेछ भन्दा जुध्सम्म्सेर। फर्स्ट टाइम नेपालमा काजी नोट कहिलेदेखि चलन चल्ने 2002 साल असोज 1 गतेदेखि। किन आयो भने थाहा होला, किनभने हाम्रो सिक्का त जम्मै उता पठाइयो, यहाँ त अब उनै भएन होइन, व्यवहार टार्नै भएन। नेपालमा चाहिँ अहिलेसम्म 11 थरीको नोट निस्केको, तर अहिले चाहिँ 7 थरीका नोट मात्रै होइन चलन छ, 4 थरी छैन कुनै, 1को, 2को अनि 25 र 250को है। ल अब यता सुन्नु, त्यसपछि यिनी के भयो भने सुन्नुहोस्, जुध्सम्म्सेर त एकदमै उनै हुन् होइन। ए 250को नोट पनि हुन्छ थियो नि, नीलगाईको चित्र थियो, बुझ्नु भएन, नीलगाईको चित्र थियो, तपाईँले बिर्सनु भएको छ होइन। 250मा चाहिँ हुन गाई त गाई हो, 25मा पनि यसमा चाहिँ नीलगाईको चित्र थियो क्या, नीलगाई भने घोडगधा पनि भन्छ। अनि तपाईँले याद गर्नु भने यो नोट कलेक्सन गर्ने जुन एक खालको सिस्टम छ त्यसलाई भन्छ नोटाफिलिस्ट, तपाईँले खोज्यो भने पाउनुहुन्छ, ठुलो कुरो भएन होइन। र यिनलाई त्यसपछि त्यो 4जना शहीदलाई मारेपछि सबैले पर्दा पछाडि हत्यारा प्रधानमन्त्री, हत्यारा प्रधानमन्त्री भने क्या। र सुन्नुहोस् है, नेपालमा अहिलेसम्म 46जना प्रधानमन्त्री बन्यो, स्वेच्छाले राजीनामा दिने एक मात्र, ए हजुर नीलगाई, अलि निलो निलो पऱ्यो भने नीलगाई वास्तवमा घोडगधा हो कि, तपाईँको चितवन राष्ट्रिय निकुञ्ज पनि छ, घोडगधा हो कि नीलगाई भने चाहिँ वास्तवमा होइन, गधा गधा जस्तो हुन्छ। मैले के भने अरे, नेपालका 46जना प्रधानमन्त्री मध्येमा स्वेच्छाले राजीनामा दिने एक मात्र प्रधानमन्त्री यिनी हुन्। अब यिनले कहिले राजीनामा दिए त होइन, सुन्नुहोस्, यो स्वेच्छाले भयो आजको दिन, आजबाट मलाई चाहिँ आजबाट चाहिँ मैले प्रधानमन्त्री पुग्यो भनेर राजीनामा चाहिँ यिनले कहिले दिए भनेर लेख्नु, 2002 साल मङ्सिर 14 गते है। यसरी यिनले स्वेच्छाले राजीनामा दिए। तपाईँको दुई गाई जस्तै हुन्छ, त्यही त हो गाई भनेको। सुन्नुहोस्, मैले तपाईँलाई के भन्दै थिएँ भने नि, नेपालका प्रधानमन्त्री 46जना प्रधानमन्त्री बने, 46जना यो प्रचण्डले शेरबहादुर दिएको थियो होइन, त्यस्तो होइन, त्यस्तो प्रचण्डले शेरबहादुर त्यस्तो खालको स्वेच्छाले आजको दिनदेखि भयो मलाई पुग्यो चाहिँदैन प्रधानमन्त्री भनेर यसरी 2002 साल मङ्सिर 14 गते उनी चाहिँ टुडीखेल छ नि, टुडीखेलमा मुख्य मुख्य भारदारलाई सबै जम्मा पारेर अनि भतिज पद्म शम्सेर ल बाबु आजको मितिदेखि मलाई यो पुग्यो प्रधानमन्त्री भनेर पद्म शम्सेरलाई चाहिँ आफ्नो हुन्छ नि क्राउन चाहिँ झिकेर लगाइदिएर 2002 साल मङ्सिर 14 गते यसरी चाहिँ राजीनामा दिए। अनि उसलाई प्रधानमन्त्री भइसक्यो नि पद्म शम्सेर, पछि उनी चाहिँ पाल्पाको रिडीतिर सन्यास लिएर भएर जोगीको भेष धारण गरेर उता गए, पछि चाहिँ इन्डियामा गएर उतै उनको निधन भयो। त्यस कारण यिनलाई के पनि भनिन्छ भन्दा, त्यस कारण यिनलाई चाहिँ के भनिन्छ भन्दा यिनलाई चाहिँ राजसी महाराज पनि भनिन्छ। भनेपछि कुन चाहिँ उसलाई होइन राणा प्रधानमन्त्रीलाई राजसी महाराज भनिन्छ भन्ने सोध्यो भने यिनलाई होइन राणा, तपाईँ फेरि कन्फ्युज हुनु होला है, फेरि हामीले उसलाई पनि के भन्छ सिद्धि नरसिंहलाई पनि राजसी महाराज भनेको थियौँ, तपाईँ कन्फ्युज नहुनुहोस्, यसलाई पनि राजसी महाराज भनिन्छ, यिनलाई पनि के भनिन्छ अरे राजसी महाराज। अब क्वेसन यस्तो है, अब कुन राणा प्रधानमन्त्रीलाई राजसी महाराज भनिन्छ भन्ने सोध्यो भने जुद्ध शम्सेर भयो होइन। अनि कुन चाहिँ तपाईँको उसलाई मल्ल राजालाई राजसी महाराज भने सिद्धि नरसिंह मल्ल भयो। अनि यिनी चाहिँ मैले भने नि पुरै त्यो राजीनामा दिएपछि पहेँलो पिताम्बर धारण गरेर यिनी चाहिँ उता पाल्पातिरको रिडीतिर गए कि अब सन्यासी जीवन बिताउन धर्म कर्म गएर पछि अनि इन्डियातिर गए, उनको चाहिँ निधन भएको। यसरी हामीले सुन्नु चाहिँ धेरै छ है यो महाराज, कोहीलाई धनकुटे महाराज होइन, बुढा महाराज, फिस्टे महाराज भन्दै आएको छौँ। यो एउटा महाराज तपाईँलाई नसोध्ला भनेको छैन। ल ए हजुर, नीलगाई खाँदैन क्या, खानु हुँदैन गाई भनेपछि हाम्रो त उरै भयो नि अब होइन, तैपनि अब घोडगधा हो भन्न चाहिँ, नीलगाई भनिन्छ चलन भएको छ, वास्तवमा चाहिँ घोडगधा भनेर चिनिन्छ कि है। ल यिनलाई के पनि भन्छ, राशि महाराज पनि भनिन्छ। यसरी त्यहाँबाट को प्रधानमन्त्री बने भन्दा यिनी पछि सिन्धुलीगढी युद्ध कहिले भयो? हजुर अस्ति नै भनिसकेँ होइन, 1824 असोज 15 गते भने नै सिन्धुलीगढी युद्ध। अनि कता कताबाट आयो तपाईँको मन त पुरै यतातिर फोकस गर्ने, हामी राणाकै फोकसमा कि। अब नेपालमा को प्रधानमन्त्री बने भन्दा लेख्नु पद्म शम्सेर लेख्नु। अब उनले राजीनामा दिएपछि नेपालमा को प्रधानमन्त्री बने भन्दा लेख्नु पद्म शम्सेर बने। को रे? पद्म शम्सेर बने। अब यिनको उसको कुरा गर्नुपर्दा विक्रमसम्म सुन्नुहोस् होइन, 2002देखि 2004सम्म। ल भनेपछि नेपालमा अब जुद्ध शम्सेरले राजीनामा दिएपछि नेपालमा को राणा प्रधानमन्त्री बनेछ भन्दा तपाईँको यसरी पद्म शम्सेर नेपालमा राणा प्रधानमन्त्री बने होइन। त्यसपछि है ए हजुर मल्लको कुरा गर्दा मैले तपाईँलाई भन्थेँ नि, सिद्धि नरसिंह मल्ललाई पनि राशि महाराज भनिन्छ। उसले तन्त्र मन्त्रको ज्ञाता थिए, जाडोमा चिसो ढुङ्गा गर्मी आगो ताप्ने भयो होइन। मल्ल कुन मल्ल राजालाई राशि महाराज भनिन्छ भन्दा सिद्धि नरसिंह मल्ल भयो। कुन राणा प्रधानमन्त्रीलाई राशि महाराज भन्दा जुद्ध शम्सेर भयो होइन। कुरो यही हो। अब यिनलाई चाहिँ के मानिन्छ भन्दा लेख्नुहोस्, यिनलाई चाहिँ राणाकालको, यिनलाई चाहिँ राणाकालको तेस्रो पुस्ताको राणा प्रधान, यिनलाई चाहिँ राणाकालको तेस्रो पुस्ताको राणा प्रधानमन्त्री भन्छ, तेस्रो पुस्ताका प्रधानमन्त्री है। यिनलाई चाहिँ राणाकालको तेस्रो पुस्ताको प्रधानमन्त्री भनिन्छ। भने चाहिँ यिनी चाहिँ जङ्गबहादुरको नाति परे होइन, यिनी भीम शमशेरको जेठो छोरा, त्यही भएर जङ्गबहादुरको नाति भएको हुनाले यिनलाई चाहिँ तेस्रो पुस्ताको राणा प्रधानमन्त्री भनिन्छ। त्यो पहिलो पुस्ता त जङ्गबहादुर हो, दोस्रो पुस्ता यिनकै बाउ भीम शमशेर भयो, यो तेस्रो पुस्ता नाति पुस्ता भयो। त्यही भएर यिनलाई के भन्छ, यिनलाई चाहिँ राणाकालको तेस्रो पुस्ता। यिनी सुन्नुहोस्, मैले भनेको थिएँ नि नेपालमा 10जना राणा मध्येमा अत्यन्तै सोझा मध्येमा 3जना, रणदीप, देव शमशेर र पद्म, यो पनि अत्यन्तै सोझा। उसले यति साह्रो भनेको कि आफू प्रधानमन्त्री भएको 12 दिनमा म राष्ट्रको नोकर पनि भनेको थियो कि होइन। अनि यिनले थुप्रै स्कुलहरू बनाए, जस्तो तपाईँको पद्मोदय हाई स्कुल बनाए पुतली सडकको, अनि दिल्ली बजारको कन्या मावि पनि यिनले बनाएको, त्यही भएर यिनलाई स्कुलको पिता पनि भनिन्छ है। यो चाहिँ सायद तपाईँले सुन्नुभयो होला। यिनले चाहिँ पद्मोदय हाई स्कुल बनाए, कन्या मावि बनाए, त्यही भएर यिनलाई के पनि भनिन्छ नि, स्कुलको पिता पनि भनिन्छ। यसलाई के भन्छ अरे, स्कुलको पिता पनि भनिन्छ। कसलाई भन्दा चाहिँ तपाईँको पद्म शमशेरलाई के भन्छ अरे नेपाली इतिहासमा स्कुलको पिता पनि भनिन्छ। कुरा बुझ्नु भएन? यिनले थुप्रै पद्मोदय हाई स्कुल है। ए हजुर, प्राविको लागि त 10+2 भइगयो नि यहाँ, अब त प्रावि त यसबाट त गइगयो होइन, अब तपाईँको त अर्को पैसा कुर्नुपर्ने भयो, नभए नि अब निमावि त छँदैछ नि त, किन आत्तिनुहुन्छ है, नातिनु न। ए केपी ओली अहिले त 46औँ प्रधानमन्त्री, अहिले हिसाब 46औँ, 46जना मध्येमा स्वेच्छाले राजीनामा दिने एक मात्र कसले भन्दा यहाँले भने जुद्ध शमशेर होइन। यिनलाई के भन्छ, स्कुलको पिता पनि भनिन्छ। अनि सुन्नुहोस्, अब यिनको पालामा ऊ पनि भएको थियो है, तपाईँको यो संस्कृति छात्र उसमा चाहिँ एउटा आन्दोलन पनि भएको थियो, संस्कृति आन्दोलन पनि भएको थियो। त्योभन्दा पनि एउटा ए हजुर, यो यता सुन्नु, यो तपाईँको प्रोफेसन कुरो भयो होइन, म खासै ज्ञाता चाहिँ होइन कि यसको होइन, बरु हाम्रो रामचन्द्र सरलाई धेरै कुरा थाहा छ होला, उहाँले तपाईँलाई बताउनुहुन्छ सबै कुरा कि नआत्तिनुहोस्, आत्तिनु भएन कि है। अब जे हुन्छ त्यही। अब के भने एउटा कुरा म के बुझ्नु भने यहाँ धेरै कुरा हामी यही कुरामा तपाईँलाई यही कुराले एउटा मतङ्गललाई एक खालको उ गरिरहेको छ होइन, त्यो देखिरहेको छु मैले, हल्लाइरहेको छ। के बुझ्नुहोस् भने अब प्रावि चाहिँ अब वैशाखमा खुल्ने हो, अब वैशाख त गइसक्यो, आजको दिनमा त साउन 1 गते भयो होइन, अब अर्को वैशाखबाट सुरु हुन्छ, त्यो कुरो बुझ्नुहोस् होइन। यिनी राम्रा प्रधानमन्त्री पनि एक हुन् है। र अनि तपाईँको एउटा कुरा चाहिँ भनौँ, यिनको चाहिँ कस्तो थियो भन्नुलाई भने एकदम सेन्टिमेन्टल। यिनको अगाडि कसैले सुन्नु, कसैले चाहिँ ए मेरो त दुईवटा दुनो भैँसी ए ठहरै भएर मऱ्यो, गरी खाने घरखेत पनि बाढी पहिरो लगिदियो भने सुनायो भने सुनाउने चाहिँ होइन, सुन्ने व्यक्ति घुवा के अरे घुवा घुवा रुने है। यिनलाई दुःख कुरा त जनताको सुने रोइहाल्यो, त्यही भएर यिनलाई रुन्चे प्रधानमन्त्री पनि भनिन्छ। यिनलाई के भन्यो भन्दा लेख्नु रुन्चे प्रधानमन्त्री पनि भनिन्छ। के अरे रुन्चे प्रधानमन्त्री। हामीले के लेखेको थियौँ अहिले फिस ए रुन्चे महाराज है, रुन्चे प्रधानमन्त्री होइन, रुन्चे महाराज। यिनलाई के भन्छ? रुन्चे महाराज पनि भनिन्छ। यो धेरै प्रकार हामीले महाराज पढ्यौँ है। यिनलाई के भन्छ अरे? रुन्चे महाराज पनि भनिन्छ। यिनलाई भनेको कसलाई रहेछ भन्दा यिनलाई के भनिन्छ? रुन्चे महाराज पनि भनिन्छ। त्यो दुःख कुरा सुनाउने नभने घुवा घुवा रोइदिने है। जयन्तु संस्कृतमा आन्दोलन पनि यिनकै पालामा भयो कि। यिनकै पालामा के भयो अरे? यिनकै पालामा के हो? जयन्तु संस्कृति आन्दोलन होइन त, यो 4 सालतिरको हो। जयन्तु संस्कृत होइन, जयन्तु संस्कृतम आन्दोलन पनि कसको पालामा भन्दा यिनकै पालामा भएको। यो 2004 सालतिर है। यो चाहिँ उसमा तपाईँको छात्रावासमा बस्नेले आन्दोलन गरेको यिनकै पालामा है। अनि सुन्नुहोस्, अनि यिनलाई चाहिँ एउटा कुरा के थियो भन्दा चाहिँ यिनलाई एउटा सबैभन्दा चाहिँ ल ठिकै छ नआत्तिनुहोस्। अनि यिनलाई एउटा इन्ट्रेस्ट कुरा के थियो भने नेपालमा संविधान बनाएर लागू गर्ने ठुलो रहर थियो, बनाए पनि तर लागू हुन पाएन है। र यिनले के बनाए भन्दा यिनकै पालामा होइन, यिनकै पालामा के भयो भन्नुलाई भने नेपालको वैधानिक कानुन 2004 भन्नुहोस् है। यिनको पालामा के उनलाई एउटा संविधान बनाउने ठुलो उनी थियो, सोख थियो, बनाए पनि। यिनकै पालामा के अरे यिनकै पालामा नेपालको वैधानिक कानुन 2004, वैधानिक कानुन है 2004 बनायो उसले। 2004 के भयो भन्नुलाई भने निर्माण भएको होइन। अहिलेसम्म नेपालमा 7वटा संविधान बनाएको छ होइन। नेपालको पहिलो संविधान कुन छ भन्दा नेपालको वैधानिक कानुन 2004 के भन्दा निर्माण भएको है। अनि तर यता सुन, निर्माण त भयो, अनि के भयो भन्नुलाई भने यो माघबाट सुरु गरेको सुन है, निर्माण यिनलाई सुन्नुहोस्, यिनलाई नेपालमा लागू नभएको एकमात्र संविधान यही हो, सुन्नुहोस्। अनि यिनले बनाए, माघबाट सुरु गरेर है बनाए, अनि के भयो भन्दा फागुनतिर सकियो होइन। अनि उनलाई के लाग्छ भने अब नयाँ वर्ष पनि आउन धेरै टाढा छैन, 2005 साल वैशाख 1 गतेबाट जारी गराउन भनेर बसेको। त्यही बेलामा यो नराम्रोसँग बिरामी पऱ्यो, को भन्दा पद्मशमशेर है, नराम्रोसँग बिरामी पऱ्यो। त्यसपछि यहाँ उपचार हुन नसकेर उनले बोकाएर कलकत्ता लग्यो। कलकत्ता जाँदै 14 दिन लाग्ने, आउँदै 14 दिन लाग्ने। अनि त्यहाँको कलकत्ताको डक्टरले पद्मशमशेरले के भन्यो नि, तपाईँ आउँदै 14 दिन जाँदै 14-15 दिन लाग्छ होइन, आउन जान 1 महिना लाग्छ, बरु के गर्नुहोस् भने अनि 1-2 महिना चाहिँ तपाईँको रेस्ट गरेर अनि बल्ल जानु होला भन्यो। अनि त्यो बेलामा चाहिँ उनी कलकत्ता जाँदा यहाँ कायम कायम प्रधानमन्त्री को थियो भन्दा तपाईँको मोहन शमशेर थियो। मोहन शमशेर पनि तपाईँको 64 वर्षको बुढो उमेरको भइसक्यो, त कहिले यो पद्मशमशेर मर्ला र मेरो पाला आउला भनेर वेटिङ लिस्टमा बसिरहेको होइन, प्रतीक्षामा बसिरहेको। अनि उसले के भन्यो भने उताबाट नि सुन्नुहोस्, उताबाट के भन्यो भने ए हजुर 2005 होइन 2004सम्म हो, 5 होइन है, त्यो किताबमा गल्ती छ, 2002देखि 2004सम्म। अनि उता चाहिँ के भयो भन्नुलाई भने उताबाट डक्टरले भन्यो नि तपाईँ कति आइजाइ गर्ने 1 महिना लाग्छ होइन, बरु 2-4 महिना यहाँ रेस्ट गरेर राम्रोसँग सन्चो भएर नेपाल जानु होला भन्यो। अनि त्यसपछि उसले पद्मशमशेरले यता कायम कायम प्रधानमन्त्री मोहन शमशेर, ल भाइ मलाई चाहिँ डक्टरले यसो यसो भनेको छ, कति आइजाइ गर्नुहुन्छ होइन, 1 महिना लाग्छ आइजाइ गर्न, बरु यतै रेस्ट गर्नु अनि त्यसपछि सन्चो भएर जानु भनेको छ, ल भाइ तिमी चाहिँ त्यहाँ बसेर राम्रोसँग प्रधानमन्त्री चलाइस् कायम कायम भएर भनेको। अब ऊ पनि बुढो भएर बसिरहेको थियो 64 वर्ष, कहिले यसको पालो सकेर मेरो पालो आउला भनेर वेटिङ लिस्टमा थियो। अनि यसले त के भन्नु थाहा छ मोहन शमशेरले, ए ल ठिकै छ दाइ, अहिले कायम मुकायम होइन आजकोदेखि साँच्चै चलाउँछु भनेर त्यसपछि उनी त उसलाई चाहिँ आजको मितिदेखि नेपालको प्रधानमन्त्री म हो भनेर पद्मशमशेरलाई बर्खास्त गरेर साँच्चै मोहन शमशेर प्रधानमन्त्री बन्यो। यसरी उपचार गर्न जाँदा ख्याल ख्यालमै प्रधानमन्त्री बन्दै छैट भनेको नेपालमा दुईजना राणा प्रधानमन्त्रीको ख्याल ख्यालमा प्रधानमन्त्री छैट, एउटा देव शमशेरको जुल्फी मायाले गर्दा छैट, अनि बिचरा मोहन पद्मशमशेर त सोझो नै हो नि, उपचार गर्न गएको उनको प्रधानमन्त्रीलाई उनले त त्यहीँबाट बर्खास्त गरेर आजको मितिदेखि मै प्रधानमन्त्री हो भनेर मोहन शमशेरले यस्तो जेल गरेर यस्तो भयो। तपाईँले एउटा कुरा भनौँ, पछि निको भइसकेपछि दुई चारपल्ट 5-7 चोटि नेपाल आउने कोसिस गर्दा फेरि पद्मशमशेरलाई उसले मोहन शमशेर कहीँ आउन दिएन, जति नाका थियो यसलाई चाहिँ नआउनु भनेपछि कतिचोटि 4-5 चोटि कोसिस गर्दा उनी नेपाल आउनु पाएन। अन्ततगत उनको त्यही कलकत्तामा यसरी निधन भएको, यस्तो दुर्भाग्य।
मलाई लाग्छ राणा मध्येमा असाध्यै सोझा मध्येमा यही नै थियो भन त। देव शमशेर नै सोझै हो, त्यो अलिकति गुरुमा त बाङ्गो होइन, रणदेव पनि त्यति साह्रो उता होइन, चल्ता पुर्ताको त होइन होइन, यस्तो भयो है। यसरी पद्म शमशेरलाई चाहिँ राणाहरूको तेस्रो राणाकालको तेस्रो पुस्ताको प्रधानमन्त्री भनिन्छ है। यिनी असाध्यै भनौँ न शिक्षा क्षेत्रमा तपाईँ यहाँ शिक्षक सेवामा धेरै हुनुहुन्छ होइन सम्बद्ध। उनलाई चाहिँ स्कुलको पिता भनिन्छ। किन भन्नु होला भने उनी चाहिँ शिक्षालाई एकदम जोड दिन्थे, जसको उदाहरण अहिले पनि उसमा पद्मोदय हाई स्कुल छ है। त्यो बेलामा यो कमल थापा होइन, तपाईँको सूर्यबहादुर थापा यहीँको प्रडक्ट हो। सूर्यबहादुर थापा नेपाल प्रधानमन्त्री पनि यही पद्मोदय हाई स्कुलमा पढेको, कन्या महाविद्यालय दिल्ली बजारमा छँदैछ। यो कारणले गर्दा यिनलाई के भनिन्छ अरे स्कुलको पिता भनिन्छ। यिनी असाध्यै सेन्टिमेन्टल, अर्को दुःखै देख्न नसक्ने, दुःख दियो भने घुवा घुवा रोइदिने, त्यो भएर यिनलाई रुन्चे महाराज पनि भनिन्छ। र नेपालको अहिलेसम्म 7वटा संविधान बन्यो र जारी नभएको नेपालको एकमात्र संविधान यही हो, नेपालको वैधानिक कानुन 2004 यिनले बनायो। एक कारणले उनी बिरामी भएको कारणले भनौँ उपचार गर्दाखेरि लागु हुन पाएन, यस्तो दुर्भाग्य अनफर्चुनेट यस्तो है। ल अब त्यसपछि लेख्नुभयो, अगाडि बढौँ, कुरा बुझ्नुभयो होला नि त, अगाडि बढौँ है त। लेख्न सक्नुभयो? काठमाडौँ महानगरपालिकाको स्थापना त पछि हजुर 2052 सालतिर काठमाडौँ महानगरपालिका नामकरण भएको थियो। ल अब चाहिँ अन्तिम राणा प्रधानमन्त्री को रहेछ भन्दा लेख्नु मोहन शमशेर है। मोहन शमशेर लेख्नु अब होइन। अब यिनको कुरा गर्नुपर्दा विक्रम सम्वत 2000 कति अरे 4बाट 2007सम्म, 2007सम्म। ल अब यिनको कुरा गर्दा यिनी नेपालका अन्तिम राणा प्रधानमन्त्री है। यिनी नेपालका अन्तिम राणा प्रधानमन्त्री, अन्तिम के अरे राणा प्रधानमन्त्री हो नि त, अन्तिम प्रधानमन्त्री है। अनि यिनी चाहिँ तपाईँको चन्द्र शमशेरका जेठा छोरा थिए। कहिले हामीले के सोच्छ भन्दा नेपालको अन्तिम राणा प्रधानमन्त्री कुन अर्का प्रधानमन्त्रीका छोरा थिए भने यिनी चन्द्र शमशेरका जेठा छोरा थिए। जेठा छोरा थिए को भन्दा चाहिँ यिनी चाहिँ चन्द्र शमशेरका जेठा छोरा थिए। को रहेछ भन्दा तपाईँको यिनै। ए हजुर 2005बाट 2008 भन्दा पनि यस्तो छ, 2007 फागुन 7 गते त राणा शासन सकेर प्रजातन्त्र होइन, पछि नै राणा प्रधानमन्त्री बनाएको थियो कि तपाईँले अलिक कति कति नबुझ्नु होला। ए हजुर कार्यालय समय 10 to 5 बनाउने त देव शमशेर भइगयो नि होइन। अनि यिनकै पालामा आभा, आभा भनेको आकाशवाणी है, आभाको के भन्दा आभाको सुरुवात भएको। यो आभा भनेको आकाशवाणी, अहिलेको टेलिफोनको काम जम्मै यसले गर्थ्यो क्या, आभाको सुरुवात गरेका। यो आभा भनेको त कस्तो थियो भन्नुलाई भने यो विक्रम 2005 साल है, अहिलेको टेलिफोनको जस्तो काम गर्थ्यो तर यो वान वे जस्तो कि भोइसमेल जस्तो थियो। यो नेपालमा आभा भनेको आकाशवाणी हो, अहिलेको जुन फोनको काम यसले गर्थ्यो होइन। अब जस्तो यहाँबाट विराटनगर कुनै खबर पठाउनु छ भने शब्द अनुसार पैसा लाग्थ्यो। जस्तो भनौँ न फल्ना फल्ना असार यति गते त बिहे छ, सूर्य निम्त आउनु भनेर यसरी पठाउँथ्यो। अनि पठाइसकेपछि के भन्थ्यो भने अनि त्यो वान वे जस्तो थियो कि त्यस्तो आभा भनेको आकाशवाणी। यो 2005देखि 2000 होइन, 2000 तपाईँको 4 पछि 4 त्यो त सक्यो नि, 5 न सुन्नु न अब यता सुन्नु के एउटा क्यालकुलेसन गर्नु, तपाईँलाई सानो सेन्समा ह्युमर लाउनुहोस् कि। अब पद्म शमशेर त त्यो 2005 साल वैशाख 1 गते ओर्ना हो क्या होइन, संविधान जारी गर्न लाग्यो, त्यो संविधान जारी नगरिकन आउने नपाइकन चैत भएन भनेपछि 4बाट सुरु भएन। अनि 2007 साल फागुन 7 गते नेपाल राणा शासन अन्त्य भएन, अनि कसरी 8 भयो? त्यसको भन्ने मतलब के हो भने अब यो कसले लेख्यो त्यो गलत छ है। त्यो बरु उसले चाहिँ राणा शासन सकेपछि उनी पछि पनि प्रधानमन्त्री, त्योबाट चाहिँ 8 साल भन्नु मिल्छ होइन भने चाहिँ उनको राज्यकाल चाहिँ यो मोहन शमशेर 2004बाट भएको। मैले तपाईँलाई अघि भने होइन, म के अरे पद्म शमशेरले संविधान त बनायो, कहिले लागू गर्ने भएको थियो अरे? 2005 साल वैशाख 1 गते लागू गर्ने भने त लागू भयो भएन नि त हो, त्यही भयो हुनाले यस्तो कुरा भएको है। ए हुन त दोहोरो कुरा नपऱ्यो यसरी बुझ्नु न, तैपनि मैले सक्दो तपाईँलाई बुझाउने कोसिस गरेको छु। अनि मोहन आकाशवाणी पनि त्यही हो, यही हो, मोहन आभा भनेको मोहन आकाशवाणी भने यही है। अनि अर्कै कुरा यिनकै पालामा भनौँ, यिनकै पालामा भनेको मोहन पालामा नगर विकास आयोजनाको सुरुवात, यहीबाट चाहिँ नगर विकास आयोजनाको सुरुवात भएको, आयोजनाको सुरुवात यहीबाट के भयो थाहा छ? अहिले यो नगरपालिकाहरू पनि यहीबाट चाहिँ बनेको हो। यो पनि 2000 उनै हो, 2005 सालमै हो, 2005 सालमै है। यो नगर विकास आयोजना छ नि, यहीबाट अहिले चाहिँ नगरपालिकाहरू बन्यो, याद गर्नुहोस् है। यसो सुन्नु न, त्यही हो तपाईँलाई यसो के कतिपय कुराहरू अलिकति उनै हुन्छ होइन, यसो हो कतिपय कुरा हामी बुझिन्न कि, त्यही भएर एक्सपर्ट चाहिने हुन्छ। सुन्नु न, गु भनेको अँध्यारो हो है, रु भनेको उज्यालो के भनेको अँध्यारोबाट उज्यालोतिर लाने हो नि त गुरु भनेको। अनि कतिपय कुराहरू एकदम हामी बुझेन कि त्यो चाहिन्छ। तपाईँको जस्तो तपाईँले त्यसमा 50वटा किताब हो, मजाले पढ्न थाल्नु भने बुझ्नुहुन्न नि त, त्यो बुझाउने कोही मान्छे चाहिन्छ, त्यही हो बुझाउने भने गुरु हो नि त।
त्यही हामीले तपाईँलाई चाहिने यो यस्तो भएको, किन हामीले थुप्रै किताब पढेका छौँ, थुप्रै अनुभव। त्यही भएर रवि नपुगे ठाउँ कवि पुग्छ, कवि पनि नपुगे ठाउँ को पुग्छ भन्दा अनुभवी पुग्छ। अनुभव is very important कुरा है। यसो भएर 2008 साल कार्तिक 8सम्म त्यो कुरो अर्कै हो क्या। नेपालमा राणा शासन सकेर पनि एउटा मन्त्रीमण्डल गठन भएको थियो। त्यो मन्त्रीमण्डल गठन हुँदा मोहन शमशेर प्रधानमन्त्री बन्यो, अनि त्यहाँसम्म भएको कुरो यस्तो हो क्या। फेरि तपाईँले सात किला कहाँ भन्ने कुरा आयो नि त होइन, त्यो कुरो चाहिँ त्यसो तपाईँले भन्नु त भन्नुभयो, तपाईँ यो पनि गल्ती त छैन। तर नेपालमा 2007 साल फागुन 7 गते राणा शासन अन्त्य भयो होइन, सक्यो नि त राणा शासन, हो कि होइन? त्योभन्दा फेरि अर्को मन्त्रीमण्डल गठन भएको थियो, त्यो बेलामा फेरि मोहन शमशेर प्रधानमन्त्री बन्ने अवसर पायो। हो, त्योसँग जोड्दा चाहिँ हो कि यो सबै कुरा होइन। तपाईँले सात किला कहाँदेखि कहाँसम्म भन्ने हुन्छ नि होला नि। यिनकै पालामा नगर विकास योजनाको सुरुवात भयो है। अनि अर्को कुरा यिनकै पालामा होइन, यो चाहिँ इम्पोर्टेन्ट छ है, यिनकै पालामा नेपाल भारत है, नेपाल भारत शान्ति तथा मैत्री सन्धि भएको। नेपाल भारत शान्ति तथा मैत्री सन्धि यो एकदम इम्पोर्टेन्ट छ है, सुन्नुहोस् है। शान्ति तथा के भन्छ त मैत्री सन्धि भयो है। कसको पालामा भन्दा यिनकै पालामा। अब यो कहिले भएको त, यो सन्धि कहिले भएको त भन्दा चाहिँ तपाईँको 31 जुलाई 1950, 31 जुलाई 1950मा यो सन्धि भयो। के सन्धि भयो अरे भन्दा यो नेपाल भारत शान्ति तथा मैत्री सन्धि। तपाईँले एउटा कुरा भन्नु है त, सुन्नु, अब यो कुरा चाहिँ मैले तपाईँलाई भन्नै पर्ने हुन्छ ल, ध्यान दिएर सुन्नुहोस्। यो नेपाल भारत शान्ति तथा मैत्री सन्धि नि सुन्नु, यो जुन नेपाल भारत शान्ति तथा मैत्री सन्धि कहिले भयो? 31 जुलाई 1950मा। र यसमा कसले हस्ताक्षर गरेको? रेडियो राख्न अनुमति दिने पनि यिनै हो। हुन त जुद्ध शमशेर पाला पनि, पद्म शमशेर पाला पनि रेडियोको त थियो है नेपालमा, तर यो सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने पनि यिनै हो। अब एउटा कुरा म तपाईँलाई बताउँछु, यो नेपालले थुप्रै देशसँग सन्धि गरेको छ, तर सबभन्दा धेरै सन्धि कोसँग गरेको छ? हाम्रो छिमेकी मुलुक भारतसँग। त्यो मध्येमा पनि अहिलेसम्म नेपाली गरेको सन्धिमध्ये सबैभन्दा खतम सन्धि भने यो नेपाल भारत शान्ति तथा मैत्री सन्धि। यसमा चाहिँ कसले हस्ताक्षर गरेको छ भन्दा यही मोहन शमशेरले हस्ताक्षर गरेको छ। यो सन्धिमा नि तपाईँको नि 90% भारतलाई फाइदा, हामीलाई चाहिँ बेफाइदा छ। एउटा कुरा भनौँ, यही सन्धि अनुसार अहिले पनि नेपालका आर्मीले, नेपालको सैनिकले महत्त्वपूर्ण हात हतियार अथवा फाइटर कुनै त्यस किसिमको जेटहरू किन्न पर्यो, हात हतियार किन्यो भने इन्डियालाई सोधेर उसले it's okay भने बल्ल किन्न पायो। त्यस्तो एकदम खतम। तपाईँलाई लाग्ला यस्तो सन्धिमा पनि उसले मोहन शमशेरले किन हस्ताक्षर गर्यो भन्दा उसलाई केही मतलब थिएन, देश र जनताको मतलब थिएन, उसलाई प्रधानमन्त्री जगाउन र राणाकाल जगाउन पनि मतलै मतलब थियो। त्यस कारणले गर्दा यो 31 जुलाई 1950मा मोहन शमशेरले यो सन्धिमा चाहिँ 90% इन्डियालाई होइन फाइदाजनक भएर पनि त्यसमा पनि सिग्नेचर गर्यो। हेर्नुहोस् है, अब तपाईँलाई एउटा कुरा भनौँ, यो सनमा है हजुर, 31 जुलाई 1950 भन्छ, वैशाख जेठ भने पो विक्रम सम्वत हुन्थ्यो है, सनमा हो है। कति अरे? 31 जुलाई 1950 होइन। तपाईँले यो देख्नु भनेको यत्रो ठुलो अक्षर बनाउँदा कस्तो देख्नु भएन होइन। र अनि एउटा कुरा तपाईँलाई भनौँ, अब यो त झन्डै धेरै अगाडि हो नि, 2000 होइन 25बाट त 1950 घटाउँदा त धेरै ऊ भन्दा धेरै पर कुरा है, 70 सालभन्दा धेरै अगाडि। अब समय अनुसार 56 वर्ष 8 महिना जोड्नु पऱ्यो यस होइन। अब सुन्नुहोस्, अनि के भयो भन्नुलाई भने समयअनुसार त्यो त उ गर्नु पऱ्यो होला नि होइन, यसलाई त अप टु डेट गर्नु पऱ्यो होला भनेर इपिजे सम्मेलन भनेर सुन्नुहोस्, नेपालको तर्फबाट डाक्टर भेषबहादुर थापा, भारतको तर्फबाट डाक्टर कोसियारको संयोजकतामा है, एकदम विज्ञ संयोजनमा 10 चोटि यसको उनै भयो। 6 महिना दिल्लीमा, 6 महिना काठमाडौँमा विज्ञहरूले छलफल गरेर समय प्रतिवेदन बनाउनुपर्छ भनेर गर्यो। हाम्रो तर्फबाट पुरै 100% पुरै वर्कआउट गरेर सिध्यायौँ है, उताबाट पनि सक्यो। यो चाहिँ अहिले कहाँ छ भन्दा तपाईँको उसमा छ, के भन्छ उसको के भन्छ टेबलमा छ कि मोदीबाट। मोदीले के भन्थ्यो, कोरोना छ पछि छलफल गरौँला भन्दा भन्दा त्यही हो। यही कुराले गर्दा हामी हेपेको चाहिँ पनि त्यही हो। जस्तो नेपालको जुन छ नि आइसी छ नि, उनीहरू हाम्रोभन्दा उसको पैसा कति 60 रुपियाँले बढी छ। यो चाहिँ 2016 सालदेखि त्यस्तो भएको बनाएको हो, 2016 सालदेखि यही यो सन्धिसँग रिलेटेड छ। जस्तो भुटानको मुद्रालाई के अरे नेगुल्टम भन्छ, नेगुल्टम र आइसी बराबर छ। साँच्चै भने साउथ एसियामा सबभन्दा इन्डियाको तुलनामा कमजोर मुद्रा भने यही हो। यसलाई चाहिँ उनी गऱ्यो भने हाम्रो यो झन्डै झन्डै उनीहरूको मुद्राभन्दा खासै त्यस्तो उसै होइन हाम्रो पनि है। त्यही भएर यो सन्धिलाई चाहिँ पुरै उ गरेर होइन समय परिवर्तन गर्नुपर्छ। तर इन्डियाले यसलाई त्यस्तो चासो दिएको छैन। अब यसो हो, हाम्रो साइडबाट पनि प्रधानमन्त्री अथवा त्यस्तै अलिकता भनौँ न परराष्ट्र हेर्ने क्षेत्र अलिकता त्यस्तो उ नभएर हो, अलिक फितलै देखिन्छ क्या है। यो उनै भयो है। यस्तो यो सबभन्दा खतम सन्धि यो नेपाल भारत शान्ति तथा मैत्री सन्धि जुन 31 जुलाई 1958 भयो, के अरे 50 भयो, यस्तो खतम सन्धि कि इन्डियाले हामीलाई पेल्नुको मुख्य कारण त्यही हो। मैले भने नि अहिले पनि नेपाल आर्मीले महत्त्वपूर्ण हात हतियार किन्नु पऱ्यो भने इन्डियालाई सोधेर उसले हुन्छ भने मात्रै किन्नु पनि हामी किन्न पाइने यस्तो खालको छ। यसलाई खारिज गर्नुपर्छ भनेर हामी सबैतिर गरेको, तर भने हाम्रो तर्फ पुरै उतै गरिसक्यौँ, होमवर्क गरेर वर्कआउट गरेर यो मोदीको टेबलमा छ। त्यही त हो, हामीले खै उनीहरूलाई दबाब दिन सकेनौँ, उसले चासै देखाएन, उसले त फाइदा हुन्छ भने चुप लाएर बस्छ। त्यो बेला को राणा प्रधानमन्त्री? मोहन शमशेर। ल अब एउटा कुरा है तपाईँले सुन्नुहोस्, यति कुरा त बुझ्नुभयो। अब मोहन शमशेर एकदम निरङ्कुश हुन त, राणाहरू जम्मै निरङ्कुशै हुन्, दुई चारजना बाहेक है। त्यो बेला राजा को थियो भन्दा त्रिभुवन थियो। बिचरा त्रिभुवनलाई चाहिँ सुन्नु, त्रिभुवनलाई चाहिँ यसरी जनतालाई चाहिँ निरङ्कुश शासन लादेछ भन्ने कुरा पटक्कै थाहा रहन्छ। अनि एउटा अमेरिकाको समथिङ ल्युरिका भन्ने एउटा नर्स रहेछ, मैले सबै नाम भनेन समथिङ, अनि उसले चाहिँ उसको केही बिरामी छैन भन्दा यसो औषधि खुवाउनै जान्थे, उनले सबै ब्रेन वास गरिदिने कि है। अनि बनेपछि बल्ल अनि उसले त्रिभुवन चाहिँ बिउजेछ, ओहो नेपाली जनताले चाहिँ राणाहरूले यसो गरेर रहेछ भने कम्मर कसेर त्रिभुवन लागे।
मैले यो मेटेँ है त, तपाईँले भन्नु नभने मेटेँ, अब म अझ जान्छु। अनि यसरी चाहिँ राणाहरूले नेपाललाई थिचो मिचो गरेको थियो होइन। हो त्यही हो, वीरेन्द्र पाला पनि राखेको, खारै उनी गरेन होइन। अनि तपाईँको के भयो भन्नाले त्रिभुवन चाहिँ बल्ल बुझ्यो नि, राणाहरूले यसो थिचोमिचो गरेर जनतालाई निरङ्कुश शासन लादेर चाहिँ बुझेपछि कम्मर कसेर लागे है। अनि त्यसपछि त्रिभुवन चाहिँ बल्ल बुझेछ नि। अनि अन्ततगत राजा त्रिभुवन 2007 साल सुन्नुहोस् है, 7 साल कार्तिक 21 गते है, कार्तिक 21 गते तपाईँको शिकार खेल्ने न्यु गरेर सपरिवार चाहिँ राजदरबारबाट निस्के है। को रे? राजा त्रिभुवन। बल्ल राजा त्रिभुवनले चाहिँ यसो गरेर रहेछ राणाहरूले भनेपछि राजा त्रिभुवन चाहिँ बल्ल कम्मर कसेर राणाहरूलाई गर्ने भनेर निस्के। कहिले रे? 2007 साल कार्तिक 21 सपरिवार निस्के। सुन्नुहोस्, रात आकाशवाणीको सुरुवात त्यही हो, मोहन आकाशवाणी भन्नु त्यही हो। आकाशवाणी भनेको एक खालको अहिलेको भोइस मेल जस्तै अहिलेको यो उसको काम चाहिँ। त्रिभुवन नेपालमै थिए कि, नेपालमा चाहिँ राणाहरूले जस्तो उसलाई चाहिने सबै चाहिँ प्रोभाइड गरेको होइन, के के चाहिन्थ्यो, पैसा चाहिएर। अब जनतासँग उसको कनेक्सन थिएन, डिस्कनेक्ट थियो नि त, त्यही भएर त्यही एउटा त्यो मैले भने नि अमेरिकन ल्युरिका भन्ने यो नर्सले गर्दा बल्ल उसले थाहा पाएको नि होइन। अनि राजा त्रिभुवन त्यसपछि 2007 साल कार्तिक सपरिवार शिकार खेल्ने गरेर निस्के। निस्केपछि सुन्नु, राजतन्त्र भएको देशमा राजगद्दीमा एक दिन पनि हाजिर हुनैपर्छ। यदि राजगद्दी भएको देशमा राजा हाजिर भएन भने त्यो हुँदैन कि। अनि फर्किँदै फर्किन्न। ए हजुर 2005 हो कि 6 को के को कुरा गर्नुभयो? मैले त 2005 हो यो उसको चाहिँ आकाशवाणीको छ होइन है। अनि के भयो भन्नुलाई भने फर्किँदै फर्किन्न। अनि मोहन शमशेरले त्रिभुवनलाई धेरै कोसिस गरेर फर्केन, नफर्केपछि यसको भोलिपल्ट है, अनि राजै नफर्के यसको भोलिपल्ट भन्दा कार्तिक कति गते रे? कार्तिक 22 गते चाहिँ 4 वर्षको नाबालक उसलाई चाहिँ ज्ञानेन्द्रले चाहिँ राजा बनाएको। कसले भन्दा चाहिँ मोहन शमशेरले। अब सुन्नुहोस्, ज्ञानेन्द्र चाहिँ फेरि नारायणी दरबारमा हुर्के बढेका होइनन् है, हुर्के बढेका होइनन्। र त्रिभुवन र ज्ञानेन्द्रको नाताले के भन्छ नाति र बाजे दुईजना एउटै दरबारमा बस्यो भने एक खालको मूल परेको थियो कि दुईजना मर्न सक्थ्यो। त्यही भएर ज्ञानेन्द्र चाहिँ दरबार बाहिर मामा घरमा हुर्केका हुन् कि। त्यही भएर त्रिभुवन चाहिँ सपरिवार निस्के, शिकार खेल्ने न्यु गरेर राणा शासनलाई पल्टाउन निस्के नि होइन। अनि उनी राजगद्दीकै पुरै जुवाई खेलाए जस्तो निस्के, फर्केनन्। नभएपछि अन्ततगत अब राजगद्दी नफर्केपछि मोहन शमशेरले अनि हत्तु भएर 2007 साल कार्तिक 22 गते कसलाई त्रिभुवनको नाति जुन मामा घरमा हुर्केको 4 वर्षमा राजा बनाएको। अनि त्यसपछि त्यहाँबाट त्रिभुवन चाहिँ के भयो थाहा छ? त्यहाँबाट चाहिँ कार्तिक 26 गते है, यो 2007 सालको कार्तिक 26 गते सपरिवार कहाँ गयो भन्दा इन्डिया गए है, शिकार खेल्ने गर्ने इन्डिया गए। इन्डिया गएपछि जवाहरलाल नेहरूले एकदमै उनलाई चाहिँ राम्रो सहयोग गर्यो। जवाहरलाल नेहरू भनेको नेपालको के अरे इन्डियाको पहिलो प्रधानमन्त्री। अनि यता चाहिँ ठुलो हाहाकार भएन, 4 वर्षको राजा बनायो। पहिला त बेलायतले उसलाई चाहिँ समर्थन गरेको थियो, पछि भारतले कन्भिन्स गरेर उसले छोड्यो। त्यसपछि देशमा राजा भाग्यो भनेर 4 वर्ष राजा भनेर कसैले मानेर चाहिँ ठुलो हङ्गामा भयो, साँच्चै नै ठुलो इस्यु भएको थियो है। अन्ततगत अनि एउटा नेपाल त्रिपक्षीय दिल्ली सम्झौता भएपछि बल्ल राणा शासनले किरा लाग्न पुग्यो। ल अब लेख्नु त हजुर, त्रिपक्षीय दिल्ली सम्झौता कहिले भयो भनेर सोध्छ है। यो राणा शासन अन्त्य हुनुको मुख्य कारण चाहिँ लेख्नु, त्रिपक्षीय दिल्ली सम्झौता लेख्नुहोस्। त्रिपक्षीय दिल्ली सम्झौता कहिले हो भनेर सोध्छ है त, दिल्ली सम्झौता कहिले भनेर सोध्छ है त। अब यो त्रिपक्षीयमा को को पर्यो भन्ने कुरा पनि आयो है। त्रिपक्षीय को को रहेछ भन्दा लेख्नुहोस्, एउटा चाहिँ राणा होइन, एउटा पक्ष होइन त राणा, अर्को पक्ष राजा होइन, अनि अर्को पक्ष चाहिँ को रहेछ भन्दा त तपाईँको काङ्ग्रेस। यसरी त्रिपक्षीय दिल्ली सम्झौता कहिले भयो भनेर सोद्धा त्रिपक्षीय भन्दा को कोले बुझिन्छ भन्दा राजा, राणा र काङ्ग्रेस है। कहिले सम्झौता भयो भन्दा लेख्नु 2007 साल फागुन 1 गते त्रिपक्षीय दिल्ली सम्झौता भयो हो। अनि यो त्रिपक्षीय दिल्ली सम्झौताको मध्यस्थकर्ता कसले भन्छ? मध्यस्थकर्ता बिचको हुन्छ नि एउटा, त्यो जुटाइदिने। मध्यस्थकर्ता चाहिँ को थियो भन्नुलाई भने, मध्यस्थकर्ता चाहिँ को थियो भन्दा जवाहरलाल नेहरू, इन्डियाको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू थिए। हेर्नुहोस् को थियो अरे भन्दा जवाहरलाल नेहरू है। यस्तो ल है, यसरी त्रिपक्षीय दिल्ली सम्झौता भएपछि बल्ल के भयो भने राजा सुन्नुहोस्, त्यसपछि राजा त्रिभुवन छ नि, अनि त्रिपक्षीय दिल्ली सम्झौता भएपछि फेरि सपरिवार चाहिँ उनी राजा त्रिभुवन चाहिँ 2007 साल फागुन 4 गते उनी सपरिवार नेपाल फर्के। कति गते रे? फागुन 4 गते सपरिवार नेपाल फर्के है। अनि फर्किसकेपछि यहाँ जनआन्दोलन हुँदै थियो। अनि त्यसपछि 2007 साल फागुन 7 गते सदाको लागि नेपालमा राजा त्रिभुवन नेपालमै थिए। यसरी राणा शासन अन्त्य भयो। हामी अन्त्य अन्त्यतिर गएको छौँ। अब केही क्वेसन आइन्छ आज सक्यो भने, किनभने भोलि चाहिँ आजको केही बाँकी, भोलि चाहिँ 2007 सालदेखि उताका कुरा है। र म नेपाली इतिहास बिट मार्छु, त्यसपछि केही समय त्यसपछि तपाईँको भूगोल पढाइ होला, त्यसपछि म तपाईँलाई सङ्घ र सङ्गठन युएनओ, सार्क, बिमस्टेक है, हुन त आसियन पढ्नु पर्दैन तपाईँले, आसियन, युरोपियन युनियन आदि इत्यादि छ नि त होइन, त्यस्तो कुराहरू पढाउन। र केही समयपछि हाम्रो चाहिँ अब 10-15 दिन हाम्रो सायद मुलाकात हुँदैन है, अरू सरले पढाउनुहुन्छ, एउटै सरले पढाउनु मोनोटोनस हुन्छ, त्यो कारणले गर्दा पनि। ए हजुर लेख्नुभयो। ल अब हामी प्रश्नोत्तरतिर गयौँ है त। अब हामी राणा शासनलाई बिट मार्नेतिर गयौँ। लेख्नुभयो सबैले?
भनेको त्रिपक्षीय दिल्ली सम्झौता कहिले भयो? 2007 साल फागुन 1 गते। अनि यसको मध्यस्थकर्ता कसले गरेको थियो? इन्डियाको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूले होइन। अनि 2007 साल फागुन 4 गते फेरि त्रिभुवन सपरिवार नेपालमा आए है। ल अब म तपाईँलाई राणाकालीन प्रश्न उत्तरतिर गएँ है त। अब हामी क्वेसन एन्सरतिर गयौँ ल है त। अब लेख्नु, क्वेसन लेख्नु है त। 104 वर्षे जानिया अनि नेपालमा कति वर्ष जाने भनेको आलो पालो गर्ने के, जानिया राणा शासनको अन्त्य कहिले भयो भनेर सोध्छ है। 104 वर्षे जानिया राणा शासनको अन्त्य कहिले भयो भनेर सोध्छ। भनेपछि नेपालमा राणाहरूले कति वर्ष शासन गरेछ भन्दा 104 वर्ष होइन। 104 वर्ष जाने राणा शासन अन्त्य कहिले भनेर सोध्छ है। अब यसको उत्तर हो तपाईँले लेख्नु विक्रम सम्वत 2007 साल होइन फागुन 7 गते। भनेको नेपालमा के हो 104 वर्ष राणा शासन अन्त्य कहिले भन्दा 2007 साल फागुन 7 गते। भनेपछि नेपालमा डेमोक्रेसी आयो भन्नु र होइन राणा शासन अन्त्य भयो भने त्यही हो। ल ठिक छ, नआत्तिनुहोस् है त। अनि त्यसपछि अर्को चाहिँ 2007 सालको है, 2007 सालको क्रान्तिका नायक को थिए भनेर सोध्छ। त्यो बेला भयङ्कर क्रान्ति नै भयो नि होइन। क्रान्तिका नायक को थिए भनेर सोध्छ, को थिए है। त्यो राणा शासन चाहिँ सजिलै चाहिँ उ भयो होइन, पुरै लडन्त भिडन्त कुनै भएरै भएको के, युद्धै जस्तो भएर। को थियो भन्दा देख्नु मातृका प्रसाद कोइराला, मातृका प्रसाद कोइराला है। 2007 सालको क्रान्तिका नायक के अरे नायक को थियो? मातृका प्रसाद कोइराला है। बुझ्नु भएन को थियो अरे? मातृका प्रसाद कोइराला। अब यसै गरी अर्को नेक्स्ट क्वेसन म अलिकति बढाइदिन्छु अहिले यहाँ उयो भयो होइन। अनि राणाकालमा होइन कतिवटा जिल्लाहरू थिए भनेर सोध्छ। हामीले पढ्न त पढिसक्यौँ है, कतिवटा जिल्लाहरू थिए भन्दा हामीले पढिसक्यौँ र पनि सोध्न सक्छ। कतिवटा जिल्ला थिए भनेर तपाईँको हामीले पढिसक्यौँ। कति जिल्ला थिए भन्दा हामीले कति भनेर चाहिँ 35वटा होइन। भीमसेन थापाको पालामा चाहिँ नेपालमा 39 जिल्ला थियो, तर राणाकालमा कति भन्दा 35। 35 मध्ये नि त्यो के थियो भन्दा 35 मध्ये पनि होइन तपाईँको 35 मध्येमा पहाडमा चाहिँ पहाडी चाहिँ 23 अनि तराईको चाहिँ 12, 23 र 12को चाहिँ 35 होइन। अब यसै गरी होइन अर्को नेक्स्ट वान राणाकालमा होइन कालमा प्रशासनिक निकायहरू के के थिए भनेर सोध्छ। जस्तो अहिले हाम्रो के छ होइन, स्थानीय निकाय छ होइन, प्रदेश छ, सङ्घ छ भने चाहिँ स्थानीय राणाकालमा प्रशासनिक निकायहरू के के हुन्, के के थिए भनेर सोध्छ है। प्रशासनिक निकायहरू है यस्तो थियो। तपाईँले यहाँ चाहिँ सुन्नु भएको छैन होला होइन। गढी, गौडा र तपाईँको गोसारा यस्तो थियो। यो भनेको चाहिँ के भने राणाकालमा यो गढी, गौडा र गोसारा छ नि, यो भनेको के भने गढी भनेको चाहिँ हाम्रो स्थानीय निकाय जस्तो हो, गौडा भनेको ऊ जस्तो प्रदेश जस्तो होइन, गोसारा भनेको केन्द्र जस्तो है। राणाकालमा के अरे गढी, गौडा र गोसारा। अहिले हाम्रो स्थानीय निकाय यस्तो थियो। जस्तो तपाईँले मकवानपुर गढी, चिसापानी गढी सुन्नु होला नि हो है। त्यो भनेको एक खालको अहिले गाउँपालिका नगरपालिका जस्तो, गौडा भनेको तपाईँको त्यो बेलामा ऊ जस्तो के भन्नु प्रदेश जस्तो। अनि यसै गरी राणाकालमा हेर्नु, यति धेरै पढेर हेर्नु न, राणाकालमा होइन जिल्ला प्रशासन कार्यालयलाई के भन्थ्यो भनेर सोध्छ। जिल्ला प्रशासन कार्यालयलाई अहिले त जम्मै जिल्ला, अहिले हाम्रो त नागरिकता बनाउने पासपोर्ट जिल्ला प्रशासन कार्यालय छ नि, बनाउँछ होइन। जिल्ला प्रशासन कार्यालयलाई के भनिन्थ्यो भनेर सोध्छ। कार्यालयलाई के भनिन्थ्यो भनेर सोध्छ है त। जिल्ला प्रशासन कार्यालय के भनिन्थ्यो भन्दाखेरि पहाड बन्दोबस्त अड्डा। हेर्नु त के अरे पहाड बन्दोबस्त अड्डा। हेर्नुहोस् हेर्नुहोस् है कति क्वेसन आएछ आज हामी सिद्धिन्नौँ होइन। राणाकालमा जिल्ला प्रशासन कार्यालय के अरे पहाड बन्दोबस्त अड्डा त्यस्तो भनिन्थ्यो। याद गर्नु न, यो एकदम इम्पोर्टेन्ट छ। त्यति धेरै हामीले आधुनिक इतिहासको अहिले कुरा नगर्नु, हामी भोलि कति सोध्छौँ होइन। पहाड बन्दोबस्त अड्डा भनिन्थ्यो है। अब यसै गरी अब हामीले सोध्छ अर्को नेक्स्ट वान, राणाकालमा होइन हालको परराष्ट्र मन्त्रालयलाई के भन्थ्यो सोध्छ। हालको परराष्ट्र मन्त्रालयलाई के याद गर्नु न, एकदम इम्पोर्टेन्ट छ, याद गर्नु छ, यो सोधिरहेछ के तपाईँले सोध्न सक्छ। अब के भनिन्थ्यो भन्दाखेरि मुन्सी खाना है, राणाकालमा परराष्ट्र मन्त्रालय के अरे परराष्ट्र मन्त्रालय के भनिन्थ्यो भन्दा मुन्सीखाना। सर लेख्नु त हजुर, त्यहाँबाट अलिक अघि जाउँ। ल सरस लेख्नु, त्यसो अघि जाउँ है त। राणाकालमा जिल्ला प्रशासन कार्यालय के भनिन्थ्यो भन्दा चाहिँ पहाड बन्दोबस्त अड्डा। मैले भनेको थिएँ नि 35वटा जिल्ला थियो, त्यो मध्येमा 23वटा जिल्लालाई पहाडी जिल्ला होइन, अनि अरूलाई राणाकालमा परराष्ट्र मन्त्रालय के भन्थ्यो मुन्सी, यो धेरै पटक सोधेको तपाईँले सोध्छ होइन। ल भयो भन्नुभएको छ, अगाडि जाउँ है त। ल यसै गरी राणाकालमा होइन सर्वसाधारणलाई होइन दिइने सूचनालाई के भनिन्थ्यो भनेर सोध्छ। यस्तो थियो है। के भनिन्थ्यो भन्दा लेख्नु त्यो त इस्तिहार। सर्वसाधारण दिने सूचना के भन्थ्यो भन्दा लेख्नु इस्तिहार भनिन्थ्यो। के भनिन्थ्यो भन्दा इस्तिहार है त। अनि यहाँ अलिकति लेखेँ, राणाकालमा सर्वसाधारण दिने सूचना के भन्थ्यो इस्तिहार। याद गर्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ यो। हामीले यो कतै कुरा आएन होइन यसो प्रसङ्ग। अनि यसै कारणमा राणाकालमा फौजदारी, यो सरकारी मुद्दा सम्बन्धी मुद्दालाई फौजदारी है, फौजदारी मुद्दा सम्बन्धी हेर्ने अड्डालाई यो धेरै पटक सोधेको छ, तपाईँलाई सोध्न सक्छ है शिक्षक सर। नेपालमा होइन म फौजदारी मुद्दा सम्बन्धी हेर्ने, यो सायद शिक्षक सेवामा आए जस्तो लाग्छ होइन, यो गत वर्ष हो कि 2 वर्ष अगाडि आए जस्तो लाग्छ, नासुमा सोधेको कि शिक्षक सेवा सोध्छ है, यो सोधेको हो भनेर चाहिँ होइन। यसलाई के भनिन्छ भन्दा इटा पचली है। राणाकालमा फौजदारी मुद्दा सम्बन्धी हेर्ने अड्डालाई के भन्दा इटा पचली भनिन्थ्यो है। यसै गरी अर्को नेक्स्ट वान, सी वर्गको राणालाई है काठमाडौँ उपत्यकाबाट निकाल्ने। मैले तपाईँलाई भन्दा सी वर्ग राणा भनेको क्षेत्री बाहेक है, क्षेत्री बाहेक अरू जातिकै होइन महिलासँग बिहे गरेको छ सी वर्ग भनिन्थ्यो होइन। उपत्यका निकाल्ने राणा प्रधानमन्त्री को हुन् भन्ने सोध्छ। त्यो चाहिँ हो जुध्सम्म्सेर होइन। सी वर्गको राणालाई काठमाडौँ उपत्यकाबाट निकाल्ने राणा प्रधानमन्त्री को रहेछ भन्दा चाहिँ जुध्सम्म्सेर है, को रे जुध्सम्म्सेर। नेपाललाई भौगोलिक रूपमा तिमीले उही हो, हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश भने जस्तै होइन। अनि यसै गरी अर्को नेक्स्ट वान, श्री 3 महाराजधिराजको, यो धेरै पटक सोधेको छ है, हामीले पढ्नु त पढ्यो हो। महाराजधिराजको मुख्य कार्यालयलाई के भन्थ्यो भने सोध्छ। श्री 3 महाराजधिराजको मुख्य कार्यालयलाई होइन के भनिन्थ्यो सोध्छ है त। लेख्नुहोस्, हामीले लेखेको छ है खड्क निशाना अड्डा। यो धेरै पटक सोधेको छ, त्यही भएर मैले लेख्न त यो चन्द्र शमशेरले को पाला भने हामीले लेख्थ्यौँ खड्क निशाना अड्डा। र यो चाहिँ प्रधानमन्त्रीको कार्यालय भने जस्तै हो, सबै कुरा यहीँबाट हुन्थ्यो है। सुन्नुहोस्, यो श्री 3 महाराजधिराजको मुख्य कार्यालय के भन्थ्यो भन्दा खड्क निशाना अड्डा है। के भनिन्थ्यो अरे खड्क निशाना। यो त चन्द्र शमशेर पालामा स्थापना भएको। अब श्री 3 महाराजधिराज बस्ने चाहिँ अब नारायणी दरबार भयो। यो खड्क निशाना अड्डा भनेको अर्को प्रधानमन्त्रीको कार्यालय जस्तो। अनि अर्को नेक्स्ट वान अर्को है त, श्री 3 महाराजधिराजको श्री 3 महाराजधिराजको मुख्य अङ्गरक्षकलाई के भनिन्थ्यो? बडीगार्ड के अङ्गरक्षकलाई होइन, मुख्य अङ्गरक्षकलाई के भनिन्थ्यो भनेर सोध्छ। ल यो सायद सुन्नु भएको थियो नि तपाईँलाई, यसलाई चाहिँ भनिन्छ हजुरिया जर्नल। अब उसले चाहिँ जङ्गबहादुरले चाहिँ यसरी राखेनन् है यो अङ्गरक्षक, यो रणदीपबाट चाहिँ सुरु भएको है।
के लेख्ने हामीले? श्री 3 महाधिराजको मुख्य अङ्गरक्षकलाई के भनिन्छ अरे? हजुरिया जर्नल। यो उसको पालेबाट सुरु भएको हजुरिया जर्नल कहाँबाट राख्नु सुरु भयो भन्दा तपाईँको रणदीप सिंहको पालादेखि। जङ्गबहादुरले चाहिँ राखेनन्। ध्वज विक्रम राणा चाहिँ नेपालको पहिलो हजुरिया जर्नल है। अब भन्नु जरुरी छैन। अब यस्तो हुन पनि त्यो एकदम के त्यो श्री 3 महाराजको सँगसँगै लगभग लगभग सँगै कसले एट्याक गर्छ कि एकदमै चनाखो हुनुपर्ने। नेपालको पहिलो हजुरिया जर्नल चाहिँ ध्वज विक्रम राणा, यो भनेको रणदीपको पालादेखि। जङ्गै त आफै नै ट्यालेन्ट बलियो थियो, उसलाई चाहिएन बडीगार्ड होइन, यसले रणदीप चाहिँ राख्यो भने श्री 3 महाधिराजको मुख्य अङ्गरक्षकलाई के भनिन्छ भन्दा के भन्यो अरे हामीले भन्दा के भन्यो भन्दा हजुरिया जर्नेल। पहिले चाहिँ ध्वज विक्रम लेख्नुभयो। अगाडि सरौँ, अब केही छैन, अलिकति बाँकी छ, सार्नुभयो। अब यति धेरै हामीले राणाकाल पढ्ने छ कि यसमा, बुझौँ होइन, झन् जाने झन् जानु बाँकी, झन् जाने झन् जानु बाँकी भने जस्तो। ल अगाडि जाउँ। ए हजुर, पाल्पाको रानी महल त उसले बनायो नि खड्ग शमशेरले हामीले भने होइन। पाल्पाको रानी महललाई नेपालको के भनिन्छ, के अरे ऊ भनिन्छ ताजमहल भनिन्छ होइन। अर्को नेक्स्ट क्वेसन, राणाकालमा होइन, राणाकाल त पढाएको छु, राणाकालमा होइन निजामती सेवातर्फ, राणाकालमा निजामती सेवातर्फ होइन त, सेवातर्फ सबैभन्दा ठुलो पद होइन, निजामती सेवा सबैभन्दा ठुलो पद कुन थियो भनेर सोध्छ है। अहिले चाहिँ तपाईँको नेपालको सबभन्दा निजामती सेवातर्फ के छ भन्दा त है मुख्य सचिव हो। त्यो जमाना चाहिँ यस्तो थियो निजा सबभन्दा ठुलो पद पहिला चाहिँ बडा काजी, सबभन्दा ठुलो पद चाहिँ बडा काजी, अनि बडा काजी मुनि चाहिँ के थियो भन्दा काजी होइन, अनि काजी मुनि चाहिँ के थियो भन्दा सरदार, अनि त्यसपछि अर्को चाहिँ के थियो भन्दा चाहिँ त्यसपछि मीर सुब्बा, यस्तो थियो बुझ्नु होइन। यो राणाकालमा निजामती सेवातर्फ सबभन्दा ठुलो पद के अरे पहिलो बडा काजी, काजी, सरदार र मीर सुब्बा, यस्तो थियो। ए हुन्छ, कुन ठुलो कुरै हुँदैन। खड्का निशाना भनेको एक खालको सरकारी छापै जस्तो हो, त्यहीबाट चाहिँ तपाईँको निशान छाप चाहिँ भयो कि। त्यो खड्का निशाना भनेको चाहिँ अब श्री 3 महादेवको मुख्य उनी भयो होइन, मुख्यालय नै होइन। राणाकालमा निजामती सेवा त बडा काजी, काजी, सरदार र मीर सुब्बा है। अब बडा काजी भनेको अहिले मुख्य सचिव जस्तो हो भने त अहिले अर्को पनि थपेको छ अतिरिक्त के भयो होइन। काजी भनेको सचिव जस्तो, सरदार भनेको सहसचिव जस्तो, मीर सुब्बा उपसचिव जस्तो भन्नुपर्दा चाहिँ भनौँ न होइन। अब सबभन्दा सानो पद पनि आउँछ, ठुलो पदपछि सबभन्दा सानो पद कुन थियो पनि सोध्छ है, सुन्नुहोस्। सानो पद पनि कुन थियो भनेर सोध्यो भने सानो पद चाहिँ नौसिन्दा। राणाकालमा निजामती सेवातर्फ सबभन्दा सानो पद कुन थियो भने नौसिन्दा। अब भन्न त नहुने, यसलाई अहिले कार्यालय सहयोगी भन्छ, अब जनबोलीको भाषा भन्न त हुन्न, भन्न त पिउन पनि भनेको थियो नि, अहिले त पिउन भन्नुहुन्न कि उसलाई हेला गरेको छ, डोक्ने गरेको हुन्छ, हामी कार्यालय सहयोगी भन्छ। त्यस्तो सबभन्दा ठुलो पद चाहिँ बडा काजी राणाकालमा निजामती सेवातर्फ, सबभन्दा सानो पद चाहिँ नौसिन्दा। हामीले अघि नै तपाईँले एक कुरा उठाउनु हुँदै कसैले जस्तो यो निजामती कर्मचारीले पेन्सनको व्यवस्था पनि उनी गरे हो, कसले गरे भन्दा जुधा शमशेरकै पालादेखि। अब एउटा कुरा सुन्नुहोस् है, तपाईँहरू पनि सानोतिनो हाकिम भएर मानिदिउँ है, आफ्नो मातहतको तल्लो कर्मचारीले चाहिँ तपाईँको कुनै नगरोस्, गाली नगरोस्। चाह्यो भने सानो कर्मचारी जतिसुकै हाकिमलाई पनि कुनै पनि बेला बिगार्न सक्छ, कुरा बुझ्नु होइन। एउटा कुरा सुन्नु, सानो किस्सा, एउटा चाहिँ हाकिम चाहिँ आफ्नो मातहतको कर्मचारीले सधैँ गाली गर्दो रहेछ कि, एकदम मातहत तल्लो आफ्नो तल्लो कर्मचारीले झन् गाली गर्ने कि। त्यही भएर यो तपाईँ पनि अब ढिलो चाँडो त सरकारी जागिर खानु होला होइन, जागिरमा नियुक्त हुनु होला, आफ्नो तल्लोको मातहत कर्मचारीले पनि राम्रो व्यवहार गर्नुपर्छ। राम्रो व्यवहार गऱ्यो भने उसले राम्रो गर्नु। मैले भने एउटा किस्सा के छ भन्नु होला नि, एकजना हाकिम आफ्नो मातहत कर्मचारी भयङ्कर गाली गर्ने होइन, अनि त्यो अनि तल्लो तल्लो नौसिन्दा भने पिउन त नभनौँ, कार्यालय सहयोगी उसलाई बढ्ता गाली गर्ने कि मरुन्जेल भित्रैसँग आउने। अनि त्यो कार्यालय सहयोगी उसको साथी जुन बेला उसको साथी भेटेको उति बेला हाकिमले गाली गरिरहने। अनि त्यसो त्यो साथी धेरै समय गएछ, 5 वर्षपछि फेरि गएछ नि, त्यही उसको साथी भेट्न कार्यालय सहयोगी भनौँ न, पिउन त नभनौँ हेबिया जस्तो हुन्छ। अनि पहिला त त्यो हाकिमले गाली गर्दा त्यही भनौँ न कार्यालय सहयोगी एकदम रुन्चे मुख लाएर अँध्यारो मुख लाएर बसिरहेको थियो। 5 वर्षपछि गएको त उसको व्यवहारै चेन्ज भयो, त्यत्रो मरुन्जेल भित्रै पुऱ्याउँछ नि त्यो हाकिमले गाली गरेछ, ऊ त हाँसेर बसिरहन्छ अरे क्या। अनि एकछिनपछि हाकिम बाहिर गयो नि, त्यो साथीले सोधेर त्यो कार्यालय सहयोगी भन्ने साथीलाई, होइन साथी के हो तिमी त पहिला त 5 वर्षको एकदमै रुन्चे अनुहार न्याउरो मुलाएर बस्थ्यौ, अहिले त हाँसेर बसिरहेको छौ, के हो खास कारण भने त ल तिमीलाई थाहा छैन, आजकल त म त चिया पकाइदिँदा त्यसलाई खकाएर थुक हालेर दिन्छु भनेर के, बुझ्नु भएन। चिया पकाउनु त उही हो, त्यो हाकिमले गाली गरेर हुन्छ, खकाएर थुक हालेर गर्न सकिनँ, त्यस्तो नि गर्छ, यस्तो कुरो न होइन। अब एउटा लास्ट वान है त, एउटा चाहिँ राणाकालमा होइन, राणाकालमा निजामती सेवातर्फ, निजामती सेवातर्फ, निजामती सेवातर्फ होइन, सर्वसाधारणले होइन प्राप्त गर्ने, सर्वसाधारणले प्राप्त गर्ने सबैभन्दा ठुलो पद प्राप्त गर्ने सबैभन्दा ठुलो पद कुन थियो भनेर सोध्छ है। ठुलो पद कुन थियो भनेर सोध्यो भने सुन्नुहोस्, अब सर्वसाधारण चाहिँ तपाईँ बडाकाजी सरकाजी हुनै नपाउने, कहाँसम्म पनि हुन पाउँथ्यो भन्दा मीर सुब्बा है। सुन्नुहोस्, जतिसुकै ट्यालेन्ट भए पनि राणाकालमा चाहिँ यो मीर सुब्बाभन्दा माथि हुनै नपाउने। यो मीर सुब्बा भनेको अहिलेको सिडिएस स्तरै हो क्या, जिल्ला प्रमुख। हेर्नुहोस्, राणाकालमा नि अब सबै ठुल्ठुलो बडा काजी, काजी सरदार राणाहरू हुन्थे। अनि कहाँसम्म मात्रै बुझ्नु पऱ्यो। राणाकालमा निजामती सेवा सर्वसाधारणले पाउने भने सबभन्दा ठुलो पद भने मीर सुब्बा। मीर सुब्बा भनेको अहिले जिल्ला प्रमुख के, अहिले सिडिएस सोचेर हुन्छ नि त्यो। लेख्नुभयो? अब दुईवटा कुरा लेखेर इन्डिङ गरौँ है त। राणाकालमा सबभन्दा ठुलो पद के रहेछ निजामती सेवातर्फ? बडा काजी, काजी, सरदार, मीर सुब्बा है। बडा काजी भनेको मुख्य सचिव, काजी भनेको सचिव, त्यसपछि त्यही सचिव, उपसचिव जस्तो कि हुन त अहिले अतिरिक्त सचिव समथिङ के के आएको छ के अरे होइन। र सबभन्दा सानो पद भने नौसिन्दा कार्य सही भयो। अनि जनता नेपाली जुन चाहिँ सर्वसाधारण जनता चाहिँ जतिसुकै ट्यालेन्ट क्षमता भए पनि मीर सुब्बाभन्दा माथि हुन नपाउने। मैले यो कुरा मेटेँ है। अब एउटा कुरा लेखिदिन्छु है, एउटा चाहिँ लेख्नै पर्ने क्या। राणाकालमा होइन, राणाकालमा जागिर खानको लागि है, खानको लागि चढाइने भेटी, लागि चढाइने भेटी, ए हेर्नु न, जागिर खान पनि घुस दिनु पर्ने है। चढाइने भेटीलाई के भनिन्थ्यो भनेर सोध्छ है। राणाकालमा जागिर खानलाई चढाइने भेटीलाई के भनिन्थ्यो भन्दा तपाईँको यो चाहिँ हो कोरली भेटी। कोरोली भेटी यो भनेको नि एक प्रकारको घुस है। सुन्नुहोस्, राणाकालमा जागिर खान लागि चढाइने भेटीलाई के भन्थ्यो? कोरली भेटी। त्यो भेटी चढाएपछि बल्ल उनी हुने। तपाईँले कोरली भन्ने शब्द सुन्नु, कोरेली गाई, कोरेली पोथी सुन्नु होला। यो भनेको के भने बिहे, कोरलीको अर्थ बिहेको चाहिँ, बिहे चाहिँ नभएको, बिहे गरी उमेर पुगेको भने जस्तो हो। यो भनेको मतलब जागिर चाहिँ नभएको, यो भेटी चढाएपछि जागिर खाने पक्का पक्की भएको भनेको। राणाकालमा जागिर खानलाई चढाइने भेटी के भन्दा कोरली भेटी। लास्ट वान है त, लास्ट वान चाहिँ राणाकालमा होइन, राणाकालमा कर्मचारीलाई खुसी पार्न सकियो है यो राणाकाल। अब कर्मचारीलाई खुसी पार्न, यो पनि एक प्रकारको घुसै हो है। राणाकालमा कर्मचारीलाई खुसी पार्न चढाइने दस्तुर, यो दस्तुर भने नि उ त हो, घुसै हो है। चढाइने दस्तुरलाई के भनिन्थ्यो भनेर सोध्छ। यो चाहिँ हो लेख्नु पानफुल भनेर लेख्नु। पानफुल भने त्यही यो पनि घुसै हो के भनेको। राणाकाल कर्मचारीले खुसी पार्न के चढाइनु पर्थ्यो भन्दा पानफुल पनि त्यही। हेर्नुहोस् ल, हामीले राणाकाल चाहिँ लगभग सिद्ध्यौँ। ल आज भोलि पनि सकिन्छ। भोलि चाहिँ म तपाईँको 2007 सालपछि अरू केही कुरा भयो होइन, कतिसम्म पढ्न सकिन्छ। यति भयो भने मलाई लाग्छ नेपालको इतिहास तपाईँलाई धेरै हदमा, म तपाईँलाई केही पनि पठाउँला होइन, नोट सोट पनि ठुलो कुरो भएन, तर नोटभन्दा नि यो अलिक बढी गखुले छ, to the point, to the point छ नोट है, तर त्यो पनि ठुलै काम गर्छ, नहुने भन्दा समथिङ बेटर देन नथिङ भनेर चाहिँ। राणाकालमा कर्मचारी खुसी पार्न चढाइने भेटीलाई के भन्छ? पानफुल। यो पनि के हो? घुसै हो। अनि कोरेली भेटी पनि घुसै रहेछ है नि त। ल आजलाई यति नै, भोलि हामी चाहिँ है यो इतिहास चाहिँ सिद्ध्याउँछ। युएन ठिकै छ, अब केही पछि। ल डिस्मिस फर टुडे, आजलाई यति नै है त। ल।